हाम्रो आँखा अगाडि बिजनेस छैन कि अहिले चाहिँ। मेरो सामान झिकेर ल्याएर दिने भन्ने होइन कि अहिले चाहिँ। कसले कति डिमान्ड मागिरहेको छ भन्ने चिज चाहिँ मलाई अहिलेसम्म थाहा भएन भन्यो भने इन्भेन्ट्री कसरी मेन्टेन गर्छु मैले? क्लोज टु रियल टाइममै बिजनेस हुनुपर्छ। रियल टाइम अकाउन्टिङको एकदमै ठुलो पावर भनेको चाहिँ एक्सेस टु फाइनेन्समा पनि गएर जोडिन्छ कि यो चिज चाहिँ। सर्भिस भनेको पनि एउटा इन्भेन्ट्री नै हो कि, वान फर्म अफ इन्भेन्ट्री नै हो कि। अभाइलेबल आवर्सहरू चाहिँ क्यालकुलेट गर्नुपर्छ कि मैले। एउटा साइजेबल रेभेन्यू पुगिसकेपछि it was really tough for us to monitor those businesses to make sure that service is being delivered on time.
Accountant हुनु त अब त्यति गाह्रो कुरा भएन।
Accountants are not designed for making entries के। टाइपिङ गर्ने होइन कि अकाउन्टेन्ट काम। अकाउन्टिङ सफ्टवेयर बेच्ने भन्ने लाइनकोबाट डाइरेक्टर भएको छौँ कि हामी चाहिँ। त्यसको मार्केट भनेको 2 अरबको होला वर्षको, 1 अरबको होला होइन।
100-200 करोड त सफ्टवेयर बेचेकै भरमा कमाउन सकिन्छ नेपाली मार्केटमा अकाउन्टिङको कन्टेक्समा कुरा गर्ने भने।
कमाइरहेछन् अहिले तिरिरहेछन् मान्छेहरूले।
अहिले तिरेर आएको छैन। यति कसैलाई 100 करोड 200 करोडको इन्डस्ट्री it's already there भन्नु भनेको त बवाल हो त।
ल
हजुर एज एन इन्डिभिजुअल आफूलाई टेकमा कसरी रेटिङ गर्नुहुन्छ? टेकमा
1 to 10मा 1तिर होला म टेकमा त। I know, र मैले जान्नु पनि छैन। मैले दिएको इन्फर्मेसन र प्रडक्ट बनाएपछिको आउटपुट चेक गर्न क्यापासिटी भयो हुन्छ मेरो होइन। हामीले कम्पिट गर्नु पर्ने लास्टमा भनेको त ती ठुला टेक जाइन्ट्सहरूसित हो नि त।
त्यो साना चिजहरू कुन कुन छन् जुन चाहिँ you're proud of कि यसले प्रब्लम सल्भ गरेर आएको छ?
भनेको एउटा त त्यो ल्यान्डेड कस्टवाला भइहाल्यो, अर्को मल्टी करेन्सी भयो।
हजुरको नेरेटिभ चाहिँ कस्तो छ यो जुन म्यासिभ विदेश गइरहेको छन् मान्छेहरू?
केही नभए पनि 100जनालाई मैले एयरपोर्टमा छोड्न गएँ होला। They the best brain in the country. जुन 100जना बाहिर गयो तिनीहरू यहीँ बसिदिएको भए हुन्थ्यो, म योभन्दा छिटो ग्रो गर्थेँ होला। मेरो इन्डिभिजुअल लाइफलाई हेर्दाखेरि त सजिलो हुन्छ होला बाहिर जाँदा अझ बेटर।
हामी फेरि एक्स्ट्रा चिल छौँ, चिसो छ मौसम। अभय दाइ स्वागत छ।
धन्यवाद।
कस्तो फिल भइरहेको छ त हजुरको पहिलो पब्लिक अपियरेन्समा?
म अलिकति नर्भस पनि छु, मेरो पहिलो पब्लिक एपियरेन्स हो यो चाहिँ, तर exciting to share what I know to the community.
ओके दाइ। यत्रो वर्ष किन लुकेर बसेको दाइ?
होइन, कामै गर्न इन्ट्रेस्ट लाग्ने मान्छे हो म, कामतिर बढी फोकस गरियो होला, त्यो भएको कारणले पब्लिकली आइएन होला।
कामतिर भयो। होइन, अब त्यो भन्दै गर्दा फेरि क्लोज कम्युनिटीमा त सायद हजुरलाई नचिन्ने कमै छन् जस्तो लाग्छ मलाई होइन। यो अन्टरप्रेनर इकोसिस्टममा एनवाइएफ भयो, एनएसआइटी भयो, यो पुरानो पिभिसीको इकोसिस्टममा चाहिँ ऊ छ, तर पब्लिकली यसरी चाहिँ अब
भनेको कम्युनिटी इटसेल्फमा त मैले पनि धेरैलाई चिन्छु, किनभने community giving back to society जस्तो टाइपको चिजहरूमा चाहिँ मैले धेरै काम गरेर हुन्छु, तर पब्लिकली चाहिँ अहिलेसम्म आएको थिइनँ।
अनि आज चाहिँ अभय दाईलाई चाहिँ मैले बिआइसीको एज अ डिरेक्टर भनेर होस्ट गरेर आएको छु होइन।
हुन्छ।
बिआइसीले चाहिँ एउटा खतरनाक प्रोडक्ट लन्च गरेछ मार्केटमा, टिक भन्ने होइन, जुनको बारेमा हामी अझै डिटेलमा कुरा गर्छौँ र अडियन्सलाई चाहिँ आज यो फुल सुन्नुभयो भने तपाईँलाई केही केही फाइदा पनि हुनसक्छ होइन, कि मोनिटरी फाइदा पनि हुनसक्छ तपाईँहरूलाई यो पडकास्टबाट।
हो।
दाइ हजुर एज अ चार्टर अकाउन्टेन्ट होइन, you're leading, यसलाई फिनटेकै भन्नु मिल्यो नि होइन? टिकलाई फिनटेक भन्नु मिल्यो, फिनटेक फाइनेन्सियल टेक्नोलोजी।
फिनटेक भन्यो भने चाहिँ हाम्रो नेपाली कन्टेक्समा चाहिँ अलिकति वालेट सलेटतिर लिङ्क गरेर हुन्छौँ होइन, तर यसलाई फिनटेक नै हो, एम्बेडेड फाइनेन्स हो, त्यो साइडबाट लिएर आउँदाखेरि चाहिँ बेटर होला अझ।
ओके
फेरि लाइसेन्स इन्स्टिट्युसन चाहिन्छ फिनटेक हुन भन्ने जस्तो छ हाम्रो यहाँको त्यो जनरल अन्डरस्ट्यान्डिङ चाहिँ होइन, एम्बेडेड फाइनेन्स भनौँ न।
ओके ओके। सो टिकले मैले बुझेको चाहिँ अब as a layman, as an entrepreneur मैले बुझेको चाहिँ Tik takes care of your accounting होइन। अनि वर्षौँदेखि हामीले जुन लेजेन्डरी सफ्टवेयरहरू चलाइरहेको छौँ त्यसको अगेन्स्टमा एकदमै क्लाउड बेस्ड भएर, ट्रान्सपेरेन्सी मेन्टेन भएर होइन, एपमा आफ्नो बिजनेसको चाहिँ रियल टाइम डेटा हेर्न मिल्ने सफ्टवेयरको रूपमा चिनिरहेको छु होइन। मैले रिसेन्टली सब्सक्राइब पनि गरेँ टिक होइन।
Thank you.
तर हजुरले चाहिँ डिफाइन गर्नु पऱ्यो भने चाहिँ होइन, म एउटा सटिक क्वेसन सोध्छु नि त, टिकको आवश्यकता चाहिँ दाइ नेपालमा किन थियो? किनभने लेजेन्डरी सफ्टवेयर त थियो नि त।
थियो। टिक किन भन्ने क्वेसनको एन्सर भनेको फन्डामेन्टल चिज भनेको एकाउन्टिङ नै हो। यसले सल्भ गर्न खोजेको बेसिक चिज भनेको चाहिँ एकाउन्टिङ हो। तर हाम्रा पुराना टाइपका जुन ट्रेडिसनल टाइपका भन्छु है म, अब नामहरू म भनिनँ, ट्रेडिसनल टाइपका एकाउन्टिङ सफ्टवेयरहरू जुन युज गर्छौँ हामीले, they are design for recording historical transactions. तिनीहरू चाहिँ मेबी डे इन्डमा गएर अपडेट हुन्छ होला एकाउन्टिङ सिस्टम, अथवा विकेन्डमा हुन्छ होला, अथवा चाहिँ मन्थ एन्डमा गएर अपडेट गर्ने र त्यसले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बनाउने, ट्याक्स रिटर्न फाइल गर्ने भन्ने अब्जेक्टिभले बनाइएका सफ्टवेयर हुन् तिनीहरू चाहिँ। They are not designed for entrepreneurs to do business. Recording र ट्याक्स फाइलिङ अथवा चाहिँ रेगुलेटर्सलाई रिपोर्टिङ गर्ने अथवा सेयर होल्डर्सलाई रिपोर्टिङ गर्ने अथवा ब्याङ्कलाई रिपोर्टिङ गर्ने भन्ने अब्जेक्टिभली डिजाइन गरेका सफ्टवेयर हुन् तिनीहरू चाहिँ। त्यो भएको कारणले तिनीहरू एनिवेयर अभाइलेबल अथवा फाउन्डर्सको डिस्पोजमा छैन त्यो सफ्टवेयरहरू चाहिँ। एकाउन्टेन्ट्सको एसिस्टेन्स लिएर अनि बल्ल फाउन्डरले चाहिँ त्यहाँको इन्फर्मेसन एक्सेस गर्ने भन्ने हुन्छ। अनि टिक भनेको चाहिँ it's here to empower founders, होइन? भनेको यसले चाहिँ फाउन्डर्सको लागि चाहिँ कुनै पनि ठाउँबाट कुनै पनि टाइममा डेटा एक्सेस गर्न दिन्छ एउटा। अर्को भनेको चाहिँ अकाउन्टिङ अथवा बिजनेस गर्ने जुन प्याटर्न छ नि, त्यो चिज चाहिँ म्यासिभली चेन्ज भइरहेको छ अहिले। आजभन्दा 5-7 वर्ष अगाडि अथवा 10 वर्ष अगाडि पनि भनौँ न, कुनै एउटा महाबौद्धको कुनै एउटा पसले थियो भन्यो भने उसलाई एकाउन्टिङ गर्ने त्यति धेरै इम्पोर्टेन्ट थिएन कि उसलाई जे हिस्टोरिकल छ त्यसले क्याटर गर्थ्यो। अब अहिले हेऱ्यो भन्यो भने चाहिँ कस्तो छ, अहिलेको ट्रेन्ड हेऱ्यो भन्यो भने चाहिँ उसले चाहिँ मल्टिपल प्लेटफर्मबाट चाहिँ उसको सेल्स भइरहेको हुन्छ कि एउटा वाकिङ कस्टमर आइरहेको हुन्छ। अर्को भनेको चाहिँ मेबी प्लेटफर्महरू, मार्केट प्लेटफर्महरूबाट सेल्स अर्डर आइरहेको हुन्छ। उसको पेमेन्ट पनि त्यसरी नै आइरहेको हुन्छ कि कसैले क्यास लिएर आएको हुन्छ, कसैले क्युआर गरेर हुन्छ, कसैले सिधै ब्याङ्क अकाउन्ट ट्रान्सफर गरेर हुन्छ। अनि त्यसपछि उसको जुन लजिस्टिक्स छ, उसले डेलिभरी गर्ने पनि वाकिङ कस्टमर आइरहेको हुन्छ, कसैलाई कसैले उसले नै डेलिभरी गरिदिरहेको हुन्छ, कोहीले चाहिँ पठाओ अथवा चाहिँ उपाय सिटी कार्गोहरू जस्ताबाट ट्रान्सफर गरेर हुन्छ उसको लजिस्टिक्सहरू, होइन? यो कम्प्लेक्स नेचरको क्याटर गर्नको लागि चाहिँ उसलाई चाहिँ रियल टाइम एकाउन्टिङ चाहिन्छ कि। मैले फेरि पनि भनिसकेँ, पहिला पनि भने होइन, पुराना लिगेसी टाइपको सिस्टमहरूले चाहिँ यो सबै चिजहरू चाहिँ डे इनमा अथवा कुनै न कुनै टाइममा अलिक पछाडि गएर चाहिँ अपडेट गर्थ्यो। इभेन्ट्सहरू चाहिँ ट्रान्जेक्सन भइसकेपछि इभेन्ट्सहरू अपडेट गर्थ्यो उनीहरूले।
किन भन्दाखेरि पैसा आउने बाटो एउटै थियो।
लगभग।
धेरै थिएन कि?
एउटा बिजनेस मोडललाई एउटा स्ट्यान्डर्ड थियो, अनि त्यो भएको कारणले उसको उसको आँखै अगाडि हुन्थ्यो कि बिजनेस चाहिँ। अब अहिले चाहिँ मेबी दराजको कुनै एउटा कस्टमरले गएर किनिसकेको छ, मेरो इन्भेन्ट्री सक्छ भन्ने चिज चाहिँ that's really important for them to know के। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अकाउन्टिङहरू चाहिँ क्लोज टु रियल टाइम गर्नुपर्ने भयो कि अब चाहिँ। अनि त्यो भएको कारणले close to real time accounting भनेको लिगेसी सिस्टमहरूले दिन सक्दैन। That's why we are here. हाम्रो लागि चाहिँ यो पोइन्ट जिरो हो। अब भनेको चाहिँ हामी 2 वर्ष 3 वर्षसम्म चाहिँ नेपाल इटसेल्फमा चाहिँ रियल टाइम एकाउन्टिङमा लिएर जाने भन्ने अब्जेक्टिभ हो। त्यो भएको कारणले टिक रिक्वायर्ड भयो।
ओके, लभली एन्सर। हजुरले हजुरसँग लास्ट टाइम भेट्दाखेरि पनि I think यो टर्मिनोलोजी रियल टाइम अकाउन्टिङमा चाहिँ सबकन्सियसली या ऊ हजुरले भनिराख्नु भएको थियो कि रियल टाइम अकाउन्टिङ भनेर, होइन? हुन त जेनरल हजुरले किन टिकको आवश्यकतामा चाहिँ रियल टाइम अकाउन्टिङ भयो, अझै मलाई डिपर जान मन लाग्दा यो रियल टाइम अकाउन्टिङको कन्टेक्समा, होइन? मैले अहिले हजुरले भनेकोमा चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ एज अ बिजनेस तिम्रो सेल्स च्यानलहरू टन्नै हुनसक्छ, होइन? पैसा टन्नै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आइरहेको हुन्छ। जेनरली पास्टमा लिगेसी सफ्टवेयर्सहरूमा या ट्रेडिसनल सफ्टवेयर्सहरूमा चाहिँ साँझ अपडेट हुन्थ्यो नि, तिमीले राति मात्र हेर्न मिल्थ्यो होला कति आयो मेरो पैसा भनेर। अहिलेको कन्टेक्समा चाहिँ तुकातु मैले उमै हेर्न भएन।
अहिले चाहिन्छ।
किन चाहिन्छ अहिले? साँझ भएको सिस्टम र अहिले भएको सिस्टममा कति फरक लिएर आउँछ? How does it really make a difference?
भनेको तिम्रो आँखा, हाम्रो आँखा अगाडि बिजनेस छैन कि अहिले चाहिँ। मेरो सामान झिकेर ल्याएर दिने भन्ने होइन कि अहिले चाहिँ। मेरो सामान दराजबाट बिक्री भइरहेको हुन्छ होला, होइन? कस्टमर चाहिँ धनगढीमा हुन्छ होला, मैले डेलिभरी उपायबाट गर्नुपर्ने हुन्छ होला, होइन?
अरू मेरो 10वटा ब्रान्च हुन्छ होला।
10वटा ब्रान्च हुन्छ होला। 10वटा ब्रान्चको इन्भेन्ट्रीहरू चाहिँ मेबी हामीले डिजिटल च्यानल्सहरूबाट चाहिँ डिस्ट्रिब्युट गरेर हुन्छ होला कि, होइन? अब तर त्यो चिज त मेरो आँखा अगाडि छैन नि त। कसले कति डिमान्ड मागिरहेको छ भन्ने चिज चाहिँ मलाई अहिलेसम्म थाहा भएन भन्यो भने इन्भेन्ट्री कसरी मेन्टेन गर्छु मैले? मेरो रिअर्डर लेभल कसरी पोजिसन गर्छु मैले? कहिले अर्डर गर्ने भन्ने चिज चाहिँ थाहै हुँदैन मलाई, किनभने मेरो आँखै अगाडि मान्छे आएर खुइ खुइ मैले सामान बेचिरहेको भए भने चाहिँ सजिलो ल सिकियो सिद्धियो भन्ने हुन्थ्यो। तर डिमान्ड एकुमुलेट गर्ने ठाउँहरू चाहिँ मल्टिपल ठाउँमा छन् क्या अब चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एक्सेस टु मार्केट अथवा मार्केट त बढिरहेको छ नि त मान्छेहरूको। भनेको यो डिजिटल च्यानल्सहरूले गर्दाखेरि चाहिँ मान्छेहरूलाई पुग्ने मेरो मेरो डिजिटल फ्रन्टहरू चाहिँ बढिरहेको छ कि त्यहाँनिर चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ म मेरो फिजिकल भन्दा पनि डिजिटल भएको कारणले गर्दाखेरि यदि सपोज मलाई रियल टाइम यहाँनिर अपडेट भएन भन्यो भने चाहिँ त्यो इन्फर्मेसन उसले ऊ ऊ डिसिभ हुनसक्छ कि उसले बुक गर्यो तर मेरो इन्भेन्ट्री नहुनसक्छ कि यहाँनिर चाहिँ। त्यो भएको कारणले क्लोज टु रियल टाइममै बिजनेस हुनुपर्छ भन्ने हो।
अब लेट्स चाहिँ रियल टाइम बिजनेस भयो होइन, रियल टाइम थाहा भयो होइन, somebody who have run multiple businesses help Founder understand the value of real time. ल, रियल टाइम अकाउन्टिङ भयो, अब उसले चाहिँ यसको फाइदा कसरी लिन सक्छ?
ओके, यसको फाइदा भनेको चाहिँ फेरि पनि मैले भने, यसको फाइदा भनेको चाहिँ उसलाई एक्सेस टु मार्केट, एउटा चाहिँ एक्सेस टु मार्केट, उसले चाहिँ यस्ता प्लेटफर्महरूबाट सजिलै बेच्न सक्ने भयो कि विदाउट डिसिभिङ it's customers के। मसित इन्भेन्ट्री छ छैन भन्ने चिज real time information you can share to your customers. किन भन्यो भने चाहिँ मैले त्यही सामान सस्तो लोन बेचिरहेको हुन सक्छु, त्यही सामान मैले सामान बेचिरहेको हुन्छु, दराजमा बेचिरहेको हुन्छु, अथवा इन्स्टाग्राममा मैले आफ्नै इन्स्टाग्रामबाट बेचिरहेको हुन सक्छु, होइन?
इन्स्टाग्रामबाट।
तर रियल टाइम इन्फर्मेसन मसित छैन, इन्भेन्ट्री सकिसकेको हुन्छ कि कतिबाट भाइरल भएर, होइन? तर मलाई थाहा हुनु पऱ्यो नि त्यहाँनिर रिअर्डर लेभल चाहिँ मेरो कुन हो त र कहिले चाहिँ मैले रिअर्डर गरेर ल्याएर त्यो सामान प्लेस गर्नुपर्ने अथवा चाहिँ अभाइलेबिलिटी के हो त त्यसको, त्यो सामानको भन्ने चिज। सपोज रियल टाइम आइएन भन्यो भने चाहिँ मेरो मार्केट चाहिँ लुज हुन्छ एउटा। अर्को भनेको चाहिँ रियल टाइम एकाउन्टिङको एकदमै ठुलो पावर भनेको चाहिँ फेरि एक्सेस टु फाइनेन्समा पनि गएर जोडिन्छ कि यो चिज चाहिँ। ब्याङ्कहरूलाई मैले मेरो रियल टाइम एकाउन्टिङ जुन सिस्टम छ, त्यसलाई एक्सेस दिएर उसले चाहिँ त्यहाँनिरबाट एक्सेस गरेर, फाइनेन्सियल इन्फर्मेसन एक्सेस गरेर मेरो फाइनेन्सियल ड्रइङ डाउन लिमिट कति हो, मैले कति लोन लिन सक्छु अथवा चाहिँ के हो त मेरो क्यापाबिलिटी भन्ने चिज पनि उनीहरूले कन्टिन्युसली एक्सेस गरेर मेरो लिमिटहरू चाहिँ हरेक दिनै फ्लक्चुएट गर्न सक्ने भन्ने लेभलमा चाहिँ काम गर्न सकिन्छ ब्याङ्क एक्सेस टु फाइनेन्समा पनि। र त्यो भएको कारणले रियल टाइम एकाउन्टिङले एउटा अन्टरप्रेनरलाई दिने भनेको चाहिँ एक्सेस टु मार्केटमा चाहिँ उसलाई अझै अलिकति स्ट्राटेजाइज गर्नलाई सजिलो गराउँछ एउटा। अर्को भनेको एक्सेस टु फाइनेन्समा भयो। अर्को भनेको कस्ट अफ डुइङ बिजनेस हामीले चाहिँ घटाउँदै लिएर जान्छ यसले कस्ट अफ डुइङ बिजनेस चाहिँ, होइन? अनि कसरी हुन्छ यो भन्यो भने चाहिँ हामीले चाहिँ अहिले जस्तै एआई जस्तो युज गरेर चाहिँ अकाउन्टिङ गर्ने कस्ट अथवा टाइम चाहिँ छिटो गराउन खोजिरहेको छ क्या हामीले, ताकि भरे गएर अपडेट गर्न नपरोस्, उसले अहिलेको अहिले अपडेट गर्छ अकाउन्टिङ सिस्टम भन्ने लाइनमा एआई जस्ता टुलहरू युज गरिरहेको छौँ। यो फिजिकल आएका डकुमेन्ट्सहरूलाई अटोमेटिक रूपमा इन्ट्री गर्न सजिलो बनाइदिने भन्नको लागि अथवा चाहिँ ब्याङ्कहरूसँग इन्टिग्रेसन अथवा दराजहरूसँग इन्टिग्रेसन गरेर उनीहरूले अर्डर त एपिआई थ्रु आउँछ नि त, मलाई real time accounting system update गर्ने भन्ने लेभलको चाहिँ गर्न खोजिरहेको छौँ।
दाइ, म I come from a very service industry, होइन? यदि यही प्रश्न त मैले हजुरलाई सर्भिस इन्डस्ट्रीको साइडबाट सोधेँ, किन जहाँ चाहिँ स्टक मेन्टेनेन्सको कुरा हुँदैन भने चाहिँ हजुरको answer how would it be any different?
होइन, सर्भिसको पनि जस्तै सर्भिस भनौँ न, अब होटल इन्डस्ट्री भनौँ, होइन? होटल इन्डस्ट्रीले पनि त आफ्नो रुमहरू त बेचिरहेको हुन्छ नि त, होइन? सर्भिस भनेको पनि एउटा इन्भेन्ट्री नै हो कि, वान फर्म अफ इन्भेन्ट्री नै हो कि। किनभने that is again link back service भनेको एनी टाइम अभाइलेबल होइन नि त। सर्भिस दिनुको लागि तिम्रो ह्युमन रिसोर्सको हुन्छ पछाडिपट्टि, होइन? त्यो ह्युमन रिसोर्सको अभाइलेबिलिटी चेक गर्नको लागि पनि तिमीले इन्भेन्टराइज गरेर हुन्छ कि। म पनि अब सर्भिस इन्डस्ट्री चलाइरहेको छु, होइन? तर सर्भिस इन्डस्ट्री हेर्दाखेरि हामीले प्रोडक्ट नबेचे जस्तो देखिन्छ, तर अभाइलेबल आवर्सहरू चाहिँ क्यालकुलेट गर्नुपर्छ कि मैले। हो, त्यसको लागि सर्भिसलाई पनि क्वान्टिफाई गरेर काम गरियो भने चाहिँ सजिलो हुन्छ ब्याकएन्डमा चाहिँ।
अनि यसको के अरे, मैले टिक आफूले एक्सप्लोर गर्दाखेरि चाहिँ कतै कतै हल्का ट्याक्स म्यानेजमेन्ट पनि ऊ जस्तो, जस्तै फर इक्जाम्पल अकाउन्टेन्टलाई काम गराउन मिल्ने जस्तो, अझ माथिल्लो लेभलमा गयो भने हजुरले स्टकहरू पनि ऊ थियो, यो कसरी कसरी डिभाइडेड छ यसको फिचर्सहरू?
डिभाइडेड भन्दा पनि एउटै प्लेटफर्मबाट मिनिमम एउटा सानो साइजको बिजनेस भनौँ न, सानो भन्दा नि मिड साइजको बिजनेस, हामीले जुन साइजको कुरा गरिरहेछौँ त्यो साइजको बिजनेसले एउटै प्लेटफर्मबाट उसको कस्टमरको म्यानेजमेन्ट, त्यसपछि उसको सेल्स, पर्चेज, त्यसपछि इन्भेन्ट्रीको म्यानेजमेन्ट अथवा सर्भिस दिन्छ भने सर्भिसको म्यानेजमेन्ट चाहिँ एउटै प्लेटफर्मबाट गरोस् भन्ने अब्जेक्टिभ हो। र यो चिज चाहिँ इभल्भिङ हो, एभर इभल्भिङ हो। अहिले हेर्दाखेरि चाहिँ सिआरएम अलिकति सानो पोर्सन देखिन्छ होला, तर इन ड्यु कोर्सेस हामीले सर्टन टाइमपछि चाहिँ त्यसलाई चाहिँ अलिकति फुल फ्लेज र कस्टमरलाई सर्भ गर्न सक्ने क्यापेबिलिटीमा लिएर आउने भन्ने लाइनको चाहिँ प्लान गरेर हो।
सो नर्थ स्टार त अलिकति उनै भयो, अब इआरपी नै हुनसक्ने, इआरपी नै हो।
इआरपी भन्यो भने फेरि हामी एकदमै फ्यान्सी वर्ड, होइन, अलिक ठुलाहरूले एकदम कम्प्लेक्स म्यानुफ्याक्चरिङ प्रोसेसको लागि भनेर सोचिरहेको हुन्छौँ, होइन? तर जुन कस्टमरको लागि मैले टार्गेट गरिरहेको छु, उसको लागि त इआरपी नै हो। उसले बिजनेस गर्नको लागि यो सिस्टमभन्दा बाहिर आँखा लाउनु नपरोस् भन्ने मलाई।
हजुरले टार्गेट गर्नु खोजिरहेको कस्टमर चाहिँ कस्तो हो? Now let's get deeper.
आजकै डेटमा सुरु गर्दाखेरि चाहिँ हामीले क्याटर गरिरहेका स्पेसिफिक इन्डस्ट्रीहरू जस्ता टाइपकाहरू देखिन्छन्, होइन? तर लङ्गर रनमा चाहिँ लार्ज कर्पोरेटभन्दा बाँकी रहेका मिड साइज र एसएमइजहरू सबै पर्छन् त्यसमा चाहिँ। जस्तै अहिले नै हामीले एकदमै हाई इन्डमा एकदम लार्जेस्ट नम्बर अफ कस्टमर भइरहेको भनेको चाहिँ अब इम्पोर्टर हुनसक्छ, नेसनल डिस्ट्रिब्युटर्स, रिटेलर्स हुनसक्छन्, त्यसपछि यता अब यो सर्भिस सेक्टरतिर टेक्नोलोजी कम्पनीहरू हुनसक्छन्, त्यस्ता टाइपको छन् धेरै चाहिँ अहिले चाहिँ, होइन? तर लङ्गर रनमा we want to collaborate with other industry players अनि जसमा चाहिँ बिस्तारै हाम्रो कोर इन्जिन हाम्रो युज गरेर माथिपट्टि होटलहरू बनाउन सक्छ होला, स्कुलको म्यानेजमेन्ट सिस्टम बनाउन सक्छ होला, अथवा चाहिँ हस्पिटलहरूको बनाउन सक्छ होला। हो, त्यो लाइनमा चाहिँ डाइरेक्सन जान्छ होला। हामी सबै आफै बनाउने भन्ने चाहिँ प्लान छैन।
एपिआई दिने?
यस।
जस्तै फर इक्जाम्पल, यदि कसैले होटल म्यानेजमेन्ट सिस्टम बनाउँछ र होटल म्यानेजमेन्ट सिस्टममा अकाउन्टिङ त चाहियो भन्छ, उसले एबिसी होटल म्यानेजमेन्ट सफ्टवेयरले हजुरको एपिआई लिएर अकाउन्टिङ चाहिँ हजुरको एपिआई थ्रु उसले अकाउन्टिङमा चाहिँ केही रिबिल्ड गर्नु परेन?
चाहियो अकाउन्टिङ एउटा भयो, बेसिक अकाउन्टिङ एउटा भयो, तर त्यसको ब्याकइन्डमा हामीले अकाउन्टिङ भनेर अकाउन्टिङ मात्रै होइन क्या। त्यो ब्याकइन्डमा त्यहाँनिर ब्याङ्क इन्टिग्रेट भएको हुन्छ, त्यहाँनिर चाहिँ मार्केट प्लेसहरू इन्टिग्रेट भएको हुन्छ, त्यहाँनिर चाहिँ लजिस्टिक कम्पनी इन्टिग्रेट भएको हुन्छ, त्यहाँनिर चाहिँ पिएसपी पिएसओहरू पेमेन्ट गर्ने इन्टिग्रेट भएको हुन्छ। त्यो ढिक्का चाहिँ हामी एज एपिआईबाट एक्सपोज गर्छौँ र अरू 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 इन्डस्ट्री प्लेयर्सहरूको जसको चाहिँ राम्रो एक्सपोजर छ भनौँ न, जस्तै स्कुल म्यानेजमेन्ट सिस्टम बनाएर 2-4 वर्षदेखि नै काम गरिरहेका कम्पनीहरू होलान् अथवा होटल म्यानेजमेन्ट, होटलहरूको बुकिङ गर्ने टाइपको कम्पनीहरू हुनसक्छन्। उनीहरूले चाहिँ यो चिज चाहिँ कन्ज्युम गरेर यसको माथि बिल्ड गर्न सक्ने भन्ने टाइपको चाहिँ हुन्छ होला।
भन्छ, कनेक्टिभिटी पनि हाम्रो एकदमै स्ट्रङ एसेट भयो।
कोर हाम्रो अहिले हामीले गरिरहेको भनेको चाहिँ देख्दाखेरि अकाउन्टिङ भनेर देखिरहेको चाहिँ फर अगाडि देख्दाखेरि, तर यसको ब्याकइन्ड भनेको चाहिँ सबभन्दा स्ट्रेन्थ भनेको चाहिँ हाम्रो the connectivity we are planning to made for with the we are trying to make with the banks अथवा चाहिँ मार्केट प्लेस अथवा चाहिँ यो डेलिभरी च्यानल्स अथवा चाहिँ इभन भोलि एपिआई एक्सपोज गऱ्यो भने आइआरडीसँग डाइरेक्टली रिटर्न फाइल गर्न मिल्ने सम्म लेभलको प्लान गरिरहेको छ हामीले।
किन दाइ, सफ्टवेयर बनाउन जसले पनि सक्ला, रिलेसनसिप बनाउन नसक्ला वाला हो। कनेक्टिभिटी भनेको रिलेसनसिप थ्रु कनेक्टिभिटी हजुरले एड गर्दै जानु त हो नि, होइन?
यस्तो होला भनेको सबैजनाले सबै चिज गर्नुपर्छ भन्ने जरुरी छैन। जसरी म स्कुल म्यानेजमेन्ट सिस्टम बनाउँदिनँ भन्ने क्लियर छु आजको डेटमा, होइन? तर एउटा कुनै स्कुलले पनि यो कनेक्टिभिटी चाहिँ डिमान्ड गरिरहेको हुन्छ कि
उसलाई थाहा छैन मात्र।
अथवा चाहिँ कुनै एउटा दूर दराजमा काम गरिरहेको एउटा सोलुखुम्बुमा चलाइरहेको होटलले पनि मेबी यो कनेक्टिभिटी चाहिँ उसलाई चाहिन्छ कि ट्रु सेन्समा इम्पावर हुनुको लागि चाहिँ उसलाई त्यो कनेक्टिभिटी चाहिन्छ र सबैले यसमा इन्भेस्टमेन्ट गर्न जरुरी छैन जस्तो लाग्छ मलाई। यदि अभाइलेबल भएसम्म कसैले गरिदिन्छ, यो बेस स्ट्याक भनौँ न, यदि बनाएर दिन्छ भन्यो भने चाहिँ मेबी त्यसको माथि बसेर अरू धेरै इनोभेसनहरू हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
र हजुरले जस्तै for example as an independent chartered accountant पनि टन्नै कन्सल्टिङ गर्नुभयो, टन्नै बिजनेसहरूको आन्द्राभुँडीहरू हेर्नुभयो, होइन? टन्नै अन्टरप्रेनरसँग बस्नुभयो। कुन पोइन्टमा हजुरलाई यो युरेका मोमेन्ट भयो कि ल, टिक जस्तो सफ्टवेयरले चाहिँ साँच्चीकै प्रब्लम सल्भ गर्न सक्छ र टिक जस्तो सफ्टवेयर चाहिँ साँच्चीकै it's a big pie of a market, यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ कुनै त्यस्तो युरेका मोमेन्ट छ कि होइन, यो पहिल्यैदेखि थाहा भइरहेको प्रब्लम हो, ठ्याक्क राइट टाइम भयो नि, हामीले बनायौँ भन्ने हो?
यसको इभोल्युसनको हिस्ट्री हेऱ्यो भने चाहिँ मैले ब्याक इन 2013-14तिर चाहिँ एकाउन्टिङ फर्म अपरेट गर्थेँ। स्मल स्केल साना कस्टमर्सहरूलाई हामीले एकाउन्टिङ सर्भिस दिन्थ्यौँ कि एकाउन्टिङ एज अ सर्भिस दिन्थ्यौँ, होइन? म र रमेश केसी भन्ने हाम्रो सिइओ हुनुहुन्छ, उहाँहरू मिलेर गर्थ्यौँ यो काम चाहिँ, होइन? अनि एउटा साइजेबल रेभेन्यू पुगिसकेपछि it was really tough for us to monitor those businesses to make sure that service is being delivered on time के। किनभने जुन अकाउन्टिङ सिस्टम हामीले युज गर्थ्यौँ, त्यतिखेर त हामीले रिमोटली एक्सेस गर्न सक्दैनौँ कि त्यो चिजहरू चाहिँ, होइन? अनि न फाउन्डर्सले हेर्न सक्थ्यो त्यो चिज। कुनै एउटा कम्पनीको डेस्कटपमा राखेको हुन्थ्यो त्यो अकाउन्टिङ सिस्टम, होइन? अनि मेरो मान्छे पठाएर अकाउन्ट अपडेट गर्नु पर्थ्यो त्यहाँनिर। एउटा फाउन्डरलाई दिनु पऱ्यो भने मेरो मान्छे त्यहाँ गएर रिपोर्ट प्रिन्ट गरेर अनि त्यसपछि फाउन्डरको टेबलमा राखिदिनु पर्थ्यो, होइन? अनि that was really headache for me, होइन? अनि जुन लेभलमा मैले स्केल गर्छु भनेर सोचिरहेको थिएँ त्यो बिजनेस, अनि that was the ठुलो बोटलनेक चाहिँ त्यहाँनिर थियो क्या मेरो लागि चाहिँ। अनि त्यो भएको कारणले यत्तिकै त स्केल हुँदैन यार यो चिज यार। त्यो भएको कारणले कस्तो हुन्छ त भनेर मैले ग्लोबल रिसर्च गर्न थालेँ। हामीले बाहिरतिर पनि यही प्रब्लम हो। प्रब्लम त नेपालमा त हामीले पहिलोचोटि फेस गरे होइन, होइन? अनि बाहिरतिर कस्तो छ त भन्दाखेरि चाहिँ बाहिरतिर हामीले रिफरेन्स लिएको अथवा हाइली इन्सपायर्ड भएको भनेको चाहिँ जेरो भन्ने कम्पनी छ इन्डियामा।
जोहो।
जोहो बुक्स भन्छ इन्डियामा, जेरो भन्ने अस्ट्रेलियामा छ, होइन? क्विक बुक भन्ने युएसमा छ, होइन? अनि ट्याक्कै त्यही टाइपको चिज नेपाली अन्टरप्रिनर्सहरूलाई दिन सकियो भन्यो भने चाहिँ एउटा त अकाउन्टेन्टहरूको जुन ट्राभलदेखि लिएर प्लस अनि टाइम जुन वेस्ट भइरहेको छ त्यहाँनिर, त्यही काम गर्नलाई हो नि त। आखिर गर्नुपर्ने के हो भन्यो भने चाहिँ भएको त्यो कम्प्युटरमा एक्सेस गरेर फाउन्डर्सलाई रिपोर्ट दिनुपर्ने हो नि त। त्यो चिज म किन फिजिकली त्यहाँ जानुपर्छ?
मैले यहाँ बसेर उसलाई डाइरेक्टली एक्सेस दिएर किन दिन हेराउन सक्दिनँ भन्ने चिजबाट खास गाइडेड भएको चाहिँ त्यहाँबाट हो।
अनि ल अब बिल्डै गर्नुपर्छ भन्ने चाहिँ 2018?
19।
19।
19तिर भनेको यो प्रब्लम थियो हाम्रो, होइन? ब्याक अफ the माइन्डमा चाहिँ कसैले प्रब्लम सल्भ गर्दै हुन्थ्यो र त्यो सिस्टम मैले सब्सक्राइब गर्न पाएँ हुन्थ्यो भन्ने थियो कि मलाई चाहिँ खास चाहिँ ब्याक अफ the mind. अनि त्यसपछि we could not scale that business. त्यो बिजनेस स्केल भएन, एउटा साइजमा चलिरहेको छ, अहिले पनि छ, तर we could not scale because of that problem, होइन? अनि त्यसपछि 2019तिर चाहिँ हामी फेरि बस्यौँ एकचोटि, हामी आफै बनाउँ नि त, किनभने अब ब्याक अब 2014तिर त हामी अब रारा ल्याब्समा अरू कामहरू गरिरहेको थियौँ। अनि 16 17देखि अलिकति फन्ड पनि एकुमुलेट भयो इन्भेस्टमेन्ट गर्नको लागि। 18तिर आउँदाखेरि चाहिँ ल प्रडक्ट बनाउँ नि त अब आफै भन्ने लाइनमा चाहिँ निकाले हो।
यो तर यो प्रब्लम त अहिले पनि छ नि, होइन? जस्तै फर इक्जाम्पल कति धेरै सर्भिस साइडमा यो चार्टर अकाउन्टेन्सी फर्म खोलेर बस्नुभएको साथीभाइहरूले, उहाँहरूको नि सिलिङ चाहिँ ल 100 कस्टमर पछि एउटा सिलिङ हिट भइदिन्छ या 500 कति हो उहाँको क्यापेसिटी, होइन? तर एउटा नम्बर पछि त सिलिङ हिट भइदिन्छ कि है, कति साध्य गएर ऊ भएर अनि एउटा पोइन्टमा त्योभन्दा माथि स्केल गर्न खोज्यो भने त कस्टमर सर्भिस बिग्रिन्छ, सर्भिस बिजनेस हो फेरि, होइन?
हो हो।
त्यसमा चाहिँ सो हजुरले यो बनाउनु भयो अडिटर्स र यो के भन्छ अकाउन्टेन्ट्सको लागि?
भनेको।
कसो कहाँ हाँस्नु हजुर, किन?
होइन, प्राइमरी प्रब्लम सल्भ गर्न खोजेको म त्यो ब्याकग्राउन्डबाट आएको भएको कारणले गर्दाखेरि चाहिँ I know the pain point, main pain point चाहिँ मलाई ड्राइभ गर्ने चाहिँ त्यहाँबाट हो। मलाई एकदम सिम्पली चिजमा मैले भन्दाखेरि चाहिँ we are wasting our time, यो ट्राभल टाइम मैले वेस्ट गरिरहेको छु। जेको लागि मैले पढेर आएको थिएँ अथवा मेरो टिम जेको लागि भनेर जुन एक्सपर्टिज चाहिँ बनाएको थिएँ, त्यसको टाइमभन्दा ट्राभल टाइम चाहिँ 30% जस्तो एक्स्ट्रा वेस्ट गरिरहेको थिएँ कि that was the major pain point for me कि म त्यसको लागि पढाए होइन अथवा मेरो अब्जेक्टिभ भनेको त अकाउन्टिङ रेकर्डिङ गरेर अनि त्यसको एनालाइसिस गरेर दिने थियो नि त मेरो अब्जेक्टिभ, मैले पढेको त त्यो हो नि त।
गरेर।
तर त्यही सर्भिस दिनको लागि चाहिँ मैले टाइम चाहिँ वेस्ट गरिरहेको थिएँ कि त्यो टाइम वेस्ट गरेको टाइम चाहिँ मैले मिनिमाइज गरेर अकाउन्टेन्टहरूलाई इम्पावर गरेर रिमोटली नै त्यो सर्भिस दिन सक्ने बनाउनुपर्छ भन्नेबाट गाइडेड चाहिँ एकदमै धेरै भएको थिएँ। तर ह्याभिङ सेड that, अनि यसले बेनिफिट भनेको चाहिँ फेरि फाउन्डरहरूलाई नै बेनिफिट दिइरहेछ अथवा चाहिँ भोलि गएर अन्टरप्रिनर्सहरूले नै access to market, access to फाइनेन्समा पाउन सक्ने लेभलमा पुर्याइएको छ अहिले चाहिँ। तर सुरुमा थर्ड प्रोसेस चाहिँ मेजर पेन पोइन्ट यस, आफ्नो अथवा आफ्नो इन्डस्ट्रीको भनौँ न।
आफ्नै प्रब्लम सल्भ गर्छु टाइपको थियो। एउटा भनाइ छ नि त, अन्टरप्रिनरसिपमा चाहिँ scratch your own itch and then you'll be the path to success is scratching your own itch रे के। रादर देन कहाँ कुन प्रब्लम सल्भ गरौँ भन्दै जानुको सट्टा मलाई के समस्या भइरहेको छ, त्यही प्रब्लम म सल्भ गर्छु, किन भन्दाखेरि I am a sample of a larger community भन्ने कन्टेक्समा चाहिँ मेक सो मच सेन्स के है।
यस यस हो हो।
यो दाइ, जस्तै फर इक्जाम्पल अकाउन्टेन्टहरू हायर गर्दाखेरि के, होइन, हामीले इन हाउस अकाउन्टेन्ट हायर गर्दाखेरि चाहिँ सर्टिफिकेटमै तल ट्याली एक्सपिरियन्स, होइन, यति वर्ष ट्याली सिकेको छुट्टै 3 महिना 4 महिनाको कोर्स, होइन?
हुन्छ।
अनि कस्तो हुने भन्दाखेरि मैले त एउटा पोइन्ट अफ टाइममा कस्तो हुन्थ्यो भन्दाखेरि अब ट्याली सिकेको चाहिँ भन्यो, कतिको आउँछ ट्याली भनेर चाहिँ छुट्टै आफ्नो के अरे फाइनेन्सियल कन्सल्टेन्ट राखेर ल सोध्नुहोस् त ट्यालीको टेक्निकल टर्म्सहरू थाहा हुँदैन नि त, होइन?
हो नि।
भन्ने हिसाबमा चाहिँ ट्याली भन्ने बित्तिकै दिमागमा कस्तो हुन्छ भने एउटा कम्प्लिकेटेड सफ्टवेयर जो चाहिँ एउटा अकाउन्टेन्ट, चार्टर अकाउन्टेन्ट या फाइनेन्समा काम गर्ने मान्छेले मात्र चलाउन सक्छ। आफू बसेर त्यहाँ हेर्ने हो। यदि कुनै दिन अकाउन्टेन्ट आज अफिस आएन भने चलाउन मिलेन, होइन?
आएन भने चल्दैन।
अनि कम्प्लिकेटेड सफ्टवेयर के जस्तो, होइन? तर टिक एक्सप्लोर गर्दाखेरि चाहिँ it's similar, यसको युआइजहरू चाहिँ सिमिलर टु अरू के अरे वेब एप्स जुन हामीले चलाउँछौँ नि, कहिलेकाहीँ अब सिभीको लागि चलाइन्छ, कहिलेकाहीँ त्यो इन्भोइसहरूको लागि बनाउनको लागि चाहिन्छ, के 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 छ नि त। अनि त्यो हिसाबमा चाहिँ कम्प्लेक्सिटी हजुरले साँच्चीकै न्यारो गर्दाखेरि are you also not decreasing the qualification required to be an accountant? किन भन्दाखेरि भोलिको दिनमा नेपालभरमा, टचवुड, नेपालभरिकोमा के अरे अन्टरप्रिनर्सहरूले टिक युज गर्न थाले, होइन, भन्ने त अकाउन्टेन्ट हुनु त अब त्यति गाह्रो कुरा भएन।
होइन, अकाउन्टेन्ट भनेको चाहिँ it's not recording only. Recording एउटा पार्ट हो जुन चाहिँ लेस क्रिएटिभ पार्ट हो अकाउन्टेन्टको साइडबाट चाहिँ। रेकर्डिङ नभइकन अकाउन्टिङ सुरु नै हुँदैन। तर रेकर्डिङ भनेको चाहिँ अकाउन्टेन्ट्सहरूको लागि चाहिँ उसले जे पढेर आएको छ नि नलेज हो, त्यसको चाहिँ एकदमै लोवर साइड अफ Their expertise हो रेकर्डिङ भनेको चाहिँ। त्यहाँ इन्ट्री गर्नलाई अब एक्सपर्टिज चाहिए, डेबिट क्रेडिट गर्ने मान्छे चाहिए पनि, त्यो चाहिँ लोवर पार्ट हो कि। वान्स रेकर्डिङ is complete, त्यसपछिको पार्टमा चाहिँ अकाउन्टेन्टहरूलाई धेरै हामीले पढाउँदाखेरि पनि, सिए पढ्दाखेरि, सिए पढ्दाखेरि अथवा युनिभर्सिटीमा पनि अकाउन्टिङ गर्दाखेरि चाहिँ त्यसपछिको पार्टमा चाहिँ धेरै ट्रेन गरेर हुन्छ कि हामीले। अनि त्यो रियल सेन्समा चाहिँ खास आजको डेटमा चाहिँ त्योभन्दा पनि हाम्रो लार्जर कम्युनिटीमा चाहिँ अकाउन्टिङ, ओभरअल अकाउन्टिङको रेकर्डिङ पार्टमा बढी बिजी गरेर छ कि हामीले। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले जुन पढेर आएको जुन एक्सपर्टिज छ नि, त्यो चिज चाहिँ रियल बिजनेस वर्ल्डले पाइरहेको छैन कि। अनि त्यो कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि चाहिँ अकाउन्टिङ हुनेको बार घटाउने चाहिँ होइन, अकाउन्टेन्टहरू अझै इक्विप भएर आउनुपर्छ, अझै धेरै नलेज बेस, अझ अझ बेसी बिजनेस वर्ल्डको लागि, बिजनेस कम्युनिटीको लागि सर्भ गर्ने भन्ने लाइनमा आउनुपर्छ। तर ह्याभिङ सेड that, clerical काम जुन जुन यता यो रेकर्डिङ साइडको क्लेरिकल काम हुन्छ, त्यो चिज चाहिँ अटोमेट गर्दै लिएर जानुपर्छ। त्यसले चाहिँ अकाउन्टेन्टहरूको free time to serve business चाहिँ बेसी बनाउँछ भन्ने हो।
डिस्प्लेस चाहिँ कस्तो हुने भयो भन्दाखेरि कसैले चाहिँ होइन, मेरो रेकर्डिङ नै हो, रेकर्डिङ नै मेरो एक्सपर्टिज हो, रेकर्डिङै गरेर बस्छु भन्ने मान्छे डिस्प्लेस हुने भयो। किन भन्दाखेरि आजको दिनमा मैले हजुरको ट्राई गरेँ, त्यो एआई फोटो खिचेर राखेको भरमा उसले डेटा एक्सट्र्याक्ट गर्छ भने त त्यो पनि त एउटा रेकर्डिङै त थियो नि। पहिला बिल आउँथ्यो नि, बिल एन्ट्री गर्ने थियो नि त।
रेकर्डिङ भनेको मलाई भन्छौ भन्यो भने चाहिँ accountants are not designed for making entries के। टाइपिङ गर्ने होइन कि अकाउन्टेन्ट काम। कोही एउटा पहिला पनि कुनै एउटा क्लेरिकल मान्छेलाई सिकाएर डेबिट क्रेडिट गर्नलाई चाहिँ पुरै नआए पनि टाइप गर्ने काम चाहिँ कसैलाई गराउन सकिन्थ्यो कि हामीले। जस्तै रेस्टुरेन्टमा हेऱ्यो भने चाहिँ इन्भोइसै काट्नको लागि त अकाउन्टेन्ट बस्दैन नि त।
वेटरले काटिदिन्छ।
वेटरले काट्छ अथवा चाहिँ त्यहाँ रिसेप्सनले काटेर हुन्छ बिल काट्ने काम। त्यो पनि अकाउन्टिङको एउटा पार्ट हो कि, होइन त? हामीले जुन चाहिँ रिपिटेटिभ फङ्सन हुन्छ नि, हो त्यो चिज चाहिँ अटोमेट गर्दै लिएर, अकाउन्टेन्टहरूले अटोमेट गर्दै लिएर जानुपर्छ तलतिर। किन अकाउन्टेन्टै बसेर बिल काट्नुपर्छ भन्ने छैन नि त। हो, त्यस्तै गरेर जसरी हामीले बिल काट्ने काम चाहिँ एउटा एउटा रिसेप्सनलाई ट्रेन गरेर गऱ्यौँ नि त, हो त्यस्तै चिज त्यसले त अकाउन्टेन्टको जब त गएको भनेको छैन नि त हामीले। हो, त्यस्तै यो चिजहरू चाहिँ रेकर्डिङको पार्टहरू चाहिँ हामी अटोमेट गर्दै लिएर जानुपर्छ, ताकि अकाउन्टेन्ट्सहरू आफ्नो टाइम, फ्री टाइम चाहिँ बेसी चाहिँ कम्युनिटीलाई सर्भ गर्न, बिजनेस कम्युनिटीलाई सर्भ गर्न चाहिँ युज गर्न सकोस् भन्ने हो क्या।
अनि दाइ, यो जस्तै फर इक्जाम्पल अर्ली फाउन्डर्सहरू जो चाहिँ अहिलेको लागि one man army, two man आर्मीबाट चलिरहेको छन् होइन, उनीहरूको लागि पनि त बेस्ट भयो नि त, होइन?
उनीहरूको लागि पनि बेस्ट भयो।
होइन, किन भन्दा मैले पनि र सायद धेरै अन्टरप्रिनर्सहरूले चाहिँ पाउने इनिसियल स्टेजमा पाउने दुःख, जहाँ चाहिँ उसले एउटा अकाउन्टेन्ट 20-25 हजार हालेर अकाउन्टेन्ट अफोर्ड गर्न सक्दैन, त्यो स्टेजमा पाउने दुःख भनेको चाहिँ त्यही हो, यो अकाउन्ट मिसम्याच होइन, राइट डेटा नभएरै हो जस्तो लाग्छ। अनि अहिले पनि मैले धेरै पछि आएर लाइफमा यो अकाउन्ट र फाइनेन्सको डिफ्रेन्स बुझेको कि। होइन, अकाउन्टेन्ट भनेको, अकाउन्टिङ भनेको रेकर्डिङ हो, फाइनेन्सियल डिस्कसन भनेको अब त्यो डेटालाई युज गरेर के गर्ने, केमा लगानी गर्ने, केसमा हाल्ने, कतिजना हायर गर्ने, होइन, यो वर्ष मसँग यति पैसा आउँछ भने कतिजनालाई म हायर गर्न सक्छु, कतिजनालाई हायर गर्न सक्दैन भन्ने त्यो डिसिजन्सहरू चाहिँ अकाउन्ट अपडेट भए पो क्विकली लिन सक्यो, होइन?
म यसलाई यसरी भन्छु है, फाउन्डर्सहरूको 20-25 हजार तिरिरहेछ, त्यो कस्ट त घट्ने भयो नि त भन्ने सेन्समा चाहिँ म यसलाई लिन्न, होइन?
ल। होइन, मैले कसरी हजुर भ्याउनु त फेरि म हजुरलाई क्रस
तर म चाहिँ के भन्न खोजिरहेको छु यहाँनिर भन्यो भने चाहिँ रेकर्ड मैले अहिले 20-25 हजार खर्च गरेर एउटा इक्विप भएको अकाउन्टेन्टलाई चाहिँ, नलेज बेस राम्रो, बिजनेस कन्ट्रिब्युट गर्न सक्ने अकाउन्टेन्टलाई रेकर्डिङ गर्न लगाइरहेको छु कि है।
रङ युज अफ रिसोर्सेस।
यस, रेकर्डिङ गर्न लगाइरहेको छु, टाइप गर्न लगाइरहेको छु कि बिल आएको टाइप गरेर अनि त्यसपछि काम गर्ने र फाइनेन्सियल बनाउने लेभलमा। अब हामीले त्यही 20 हजार तिरेर त्यो मान्छेलाई मेरो बिजनेसको स्ट्राटेजी बनाउनको लागि हिस्टोरिकल रेकर्ड्सहरूले मलाई कसरी सपोर्ट गर्छ वा गर्दैन अथवा के गर्नुपर्छ भन्ने चिजको लागि चाहिँ कन्सल्टिङ लिनुपर्छ क्या अब चाहिँ, हाई भ्यालु कन्सल्टिङ। र त्यो हो सबभन्दा ठुलो भ्यालु एड भनेको। हामीले गरिरहेको रेकर्डिङ गर्ने मान्छे घटाउने भन्दा पनि ओभरअल नेपालभरिको अकाउन्टिङ प्रोफेसनको टाइम जुन हुन्छ नि, त्यो बचाएर बिजनेस ग्रोको लागि चाहिँ त्यो टाइम चाहिँ खर्च गरेर अन्टरप्रिनर्सहरूलाई नै फेरि इक्विप, के भन्छ, इम्पावर्ड गरेर लिएर जाने भन्ने हो कि।
बचाएर। म टाइम चाहिँ स्ट्राटेजीमा चाहिँ जाने भनेर। मेरो अहिलेको क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल अर्ली डेजमा, जस्तै फर इक्जाम्पल आजको दिनमा टिगलाई पर्छ, बेसिक प्याकेज पर्छ 15,000बाट सुरु हुन्छ, होइन, इयरली?
इयरली।
भनेको वर्ष महिनाको 1500 पनि नभनौँ, 1200-1300, होइन? सो अन्टरप्रिनरसिप त यस्तो भयो कि डे वानमा त हजुर आफ्नै अकाउन्टेन्ट हो, हजुर आफ्नै पाले हो, हजुर आफ्नै सिक्युरिटी गार्ड हो, हजुर आफ्नै जे हो हजुरै हो।
हो, हामी सबैले त्यही गरेर आएको हो।
हो, होइन, त्यो कन्टेक्स्टमा चाहिँ मेरो के अरे स्टोरी पनि मैले आफूलाई ट्र्याक ब्याक गर्ने भने मैले धेरै दुःख चाहिँ सुरुमा चाहिँ अकाउन्टिङलाई चाहिँ इम्पोर्टेन्ट नदिएर दुःख पाएको छु जस्तो लाग्छ कि। त्यो राइट टाइममा के अरे राइट टाइममा राइट मान्छेलाई अकाउन्टेन्टै हायर गरेर हुन्छ नि, या फुल टाइम हायर गर्न सकिँदैन भने कुनै एउटा कन्सल्टिङ फर्मलाई चाहिँ ल भाइ महिनाको चारचोटि आइदेऊ भनेर गरेको भए पनि मलाई कति सजिलो हुन्थ्यो जस्तो लाग्थ्यो होइन।
हो, धेरै सजिलो हुन्थ्यो। हो।
अनि त्यही हिसाबमा चाहिँ आजको दिनमा यदि कसैले कम्पनी के अरे दर्ता गर्छ भने चाहिँ यदि उसले ल अफोर्ड गर्न सक्दैन अरे, 15,000 अफोर्ड गर्न सक्दैन, उसँग पैसा छैन भने चाहिँ एटलिस्ट यस्तो एउटा कुनै सफ्टवेयर युज गरेर उसले आफै एन्ट्री हान्न थाल्यो भने पनि त भोलि गएर अकाउन्टेन्ट हायर गर्दाखेरि त उसले त त्यहीबाट टेक अफ गर्न पायो नि त।
यस, होइन, भनेको सबै चिज गर्न सक्छ सक्दैन भन्दाखेरि आजको डेटमा चाहिँ मेबी कम्प्लिट फाइनेन्सियल क्लोजरै गर्न चाहिँ फाउन्डरहरूलाई अझै पनि गाह्रो हुन्छ होला। अकाउन्टिङ सर्भिस चाहिँ चाहिन्छ, किनभने त्यहाँनिर चाहिँ सेल्स इन्ट्री गर्ने, पर्चेस इन्ट्री गर्ने अनि इन्भेन्ट्री म्यानेज गर्ने मात्रै काम होइन। तिनीहरू चाहिँ हामीले लगभग एउटा लेम्यानले पनि गर्न सक्ने भन्ने लेभलमा पुर्याएका छौँ।
हो, त्यो भन्न खोजेको मैले।
तर त्यहाँनिर चाहिँ डिप्रेसनको क्यालकुलेसनहरू हुन्छन् होला, त्यहाँनिर चाहिँ मेरा डेफर्ड गर्नुपर्ने रेभेन्यूका कुराहरू हुन्छन् होला। हो, त्यस्ता चिजहरूमा चाहिँ मेबी अब अलिकति कन्सल्टेन्टहरूको सर्भिसहरू चाहिन्छ।
चाहिएला।
तर यहाँनिर the basic चिज जुन day to day business record, बिजनेसको लागि चाहिने रेकर्डिङ चिज हुन्छ नि, हो त्यो चिजको लागि त फाउन्डर आफूले पनि गर्न सक्ने भन्ने लेभलमा छ।
तर त्यो जुन उसले एक्सेल सिटमा गरेर आएको छ, जुन उसले डायरीमा गरेर आएको छ होइन, किन भन्दाखेरि ट्यालीमा गर्नको लागि चाहिँ हायर गर्न उसँग पैसा छैन, उसले एक्सेल सिटमा गरेर आएको छ भने यस्तो यस्तो सफ्टवेयरमा सिफ्ट भयो भने त होइन।
यस, हो, त्यो चिज चाहिँ गर्न सक्छ। हो, हुन्छ।
दाइ यो एउटा अर्को एउटा क्वेसन छ, कति यो क्विक बुक्सहरू यिनीहरूको चाहिँ हेऱ्यो भने चाहिँ होइन, त्यहाँ एकदमै बेसिकमा चाहिँ फ्री भर्जन पनि छ कि होइन। हजुरलाई कहिले भएन टिकको पनि म एकदमै बेसिक एउटा फ्री भर्जन चाहिँ निकालिदिन्छु भनेर?
धेरैचोटि सोचिरहेको चिज हो यो चिज चाहिँ होइन। तर अब सास प्रोडक्टहरू बनाइराख्दाखेरि चाहिँ हाम्रा प्रायोरिटिजहरू हुँदो रहेछन् कि प्रोडक्ट डेभलपमेन्टको होइन। We can't get deviated because we need केही चिज क्विक विन आयो भन्दैमा म डेभिएट हुने भन्ने टाइपको हुँदैन। सास प्रोडक्टहरूमा चाहिँ हामीले मेबी 10 वर्षको डेभलपमेन्ट प्लान बनाएको छौँ अनि यो डाइरेक्सनमा जानुपर्छ हामी भन्ने छ होइन। मेबी त्यो चिज आउँछ होला, तर आफ्नो टाइममा मेच्योर भएपछि आउँछ।
नानी एउटा दुइटा मोड्युलहरू फ्रीमा राखिदिएर होइन, त्यो के अरे 15,000 इन्भेस्ट गर्नु परेन नि त सुरुमा, के अरे 6 महिना टेस्ट गर्नको लागि एउटा अन्टरप्रिनरको लागि होइन। उसले हल्का प्रब्लम सल्भ गर्छ, ए मेरो यो सफ्टवेयरले त मेरो यस्तो प्रब्लम सल्भ गर्दो रहेछ, अब त लिनु पऱ्यो, अब त मसँग पैसा छ। किन भन्दाखेरि महिनामा 1500 पनि आफ्नो बिजनेसमा इन्भेस्ट गर्न सकिँदैन भने त के भयो त, के बिजनेस गरेर आएको छ भन्ने कुरा पनि भयो होइन।
हो, होइन, तर यति यति लो छ कि त्यो प्राइस बार यति लो छ कि मेबी अब बिजनेस सुरु गर्ने रियल त्यो भ्यालु अफ अकाउन्टिङ बुझेको मान्छेलाई चाहिँ मैले फ्रीमा दिनुपर्छ जस्तो लाग्दैन होइन। अब जसलाई छैन त्यसको लागि चाहिँ मेबी बुझाउनुपर्छ होला हामीले, अथवा उनीहरूले बुझ्नुपर्छ होला भन्ने हो।
किन भन्दाखेरि
किनभने कस्ट अफ डुइङ बिजनेस भन्ने पनि हुन्छ फेरि त्यहाँनिर होइन, कस्ट अफ अपरेटिङ, किनभने मिनिमम कस्ट एउटा हामीले अब त्यसको डाइरेक्ट कस्ट नै हुन्छ, सर्भर मेन्टेनेन्सदेखि लिएर त्यो चिजहरू चाहिँ।
हो 100%।
तर having said that, multiple time सोचेको चिज हो मैले यो चाहिँ होइन।
ए ओके,
अनि राइट टाइम कहिले आउँछ त्यसपछि हुन्छ होला।
ओके। किन भन्दाखेरि कतिपय अन्टरप्रिनर्सहरू come from being a freelancer के, they are a freelancer for 2 to 3 to 4 years, they realize कि फ्रिल्यान्सिङ मात्र गरेर त हुँदैन यार, कम्पनी रजिस्टर गर्नुपर्छ भन्ने हुन्छ।
yeah
त्यसपछि कम्पनी रजिस्टर गर्छ, कम्पनी रजिस्टर गरेपछि एउटा दुइटा काम गर्छ, यसलाई सबै मैले गरेर हुँदैन यार, मभन्दा अर्को मान्छे चाहिन्छ भन्छ, फेरि एउटा मान्छे हायर गर्छ। सो त्यो फ्लो चाहिँ स्टार्ट फ्रम फ्रिल्यान्सिङ, अनि लाइक you said कुनै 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 पोइन्ट अफ टाइममा चाहिँ त्यो डिसिजन होला नि त होइन।
होला, आउँछ होला, आउँछ होला, पोजिटिभ हौ न भनेको हाम्रो पाइपलाइनमा छ होइन, छ। तर अब फेरि कस्तो छ भने बर्निङ इस्युजहरू, पेइङ कस्टमर्सहरू, हाम्रो फिचर रिक्वेस्टहरू, नयाँ फिचर यहाँनिर पुर्याउनु पर्ने छ भन्ने आफ्नो आफ्नै इन्टरनल पाइपलाइनहरू छ होइन। अनि अब यो चिजको चाहिँ अलिक कम प्रायोरिटी पऱ्यो होला। सर्टन टाइम 1-2 वर्षपछि चाहिँ अलिक पब्लिक एउटा लार्जमा र एकदमै सानो लेभलको सानो स्केल एकदमै स्टार्टअपमा ल म्यासिभ रूपमा जाने नि त भन्ने जुन टाइममा हामी डिसिसन गर्छौँ त्यतिखेर त ल्याउनुपर्छ होला यो चिज।
आजको दिनमा हामीसँग कतिजना कस्टमर छन् दाइ?
पेइङ कस्टमर चाहिँ 1500 छन्।
1500। नन पेइङ कस्टमर त हुनै भएन नि, छँदै होइन।
हुनै भएन, छैन। होइन, तर डेमो अथवा ट्रायल भर्सनमा पनि अर्को हजार हजार जति होला न।
ए ओके,
उनीहरू चाहिँ अब एक महिना 2 महिना ट्रायल चलाइरहेको हुन्छ, 1 मन्थ ट्रायल हुन्छ, कसले एक्सटेन्ड गर भने हुन्छ, अलिकति एक्सटेन्ड गरिदिरहेको हुन्छ।
1 मन्थ होइन ट्रायल पिरियड? ओके,
अनि तिनीहरू नि अब किले गरेर राखिदिनु नि त हामीले, पछि कुनै दिन फर्केर आयो भने चाहिँ चल लिएर जाऊ भन्ने लाइनमा गरिदिरहेको हुन्छ।
ए डेटा डिलिट गरिदिनु हुन्न?
हामीले पोलिसी चाहिँ एउटा रेगुलर फ्रिक्वेन्सीमा डिलिट गर्छौँ भनेको छौँ। मेबी 3 महिना 4 महिनामा डिलिट गरिदिन्छौँ होला। अभाइलेबल चाहिँ 15 दिन 20 दिनपछि अथवा एक महिनापछि चाहिँ अभाइलेबल हुँदैन एक्सेस चाहिँ। तर डिलिटै गर्ने पोलिसी चाहिँ सर्टन टाइम पछि मात्रै गर्ने, 6 महिनामा गर्ने भन्ने चाहिँ हुन्छ होला।
ए ओके।
त्यो भएको कारणले गर्दाखेरि पनि not पेइङवाला पनि हुन्छन् होला, तर उनीहरूले रियल चलाएको चाहिँ हुँदैन, टेस्ट मात्रै गरेर हुन्छ।
दाइ यो धेरै टेक कम्पनीजहरूको फाउन्डर्सहरूसँग कुरा गर्दाखेरि चाहिँ होइन, अनि एनआरएनहरूसँग कुरा गर्दाखेरि, जसले नेपालमा आएर टेक कम्पनीहरू रन गरेर आएको छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ नेपालमा टेक प्रोडक्ट बनाएर नेपालमा बेचेर के अरे स्केल हुन्छु, चल्छु सोच्नु भएन। नेपाललाई चाहिँ एज अ गिनी पिगको रूपमा युज गर्नु पऱ्यो। नेपालमा प्रोडक्ट गर्ने, टेस्ट गर्ने, मार्केट गर्ने, अनि विदेश ल्याने, that's where you make real money, होइन? नेपालमा त कहाँ चाहिँ के अरे नेपाली प्रोडक्ट बनाएर टेक टिम ह्यान्डल गर्न सकिन्छ भन्ने नेरेटिभ छ कि, होइन? अनि हजुरहरूसँग कुरा गर्दाखेरि, मनोज दाइसँग कुरा गर्दाखेरि सबै लोकल मार्केटमा एग्रेसिभली गइराख्नु भएको छ, होइन? के हो यो? यसको यो मार्केटमा यो के अन्टरप्रिनर्सहरूलाई अलिकति इन्लाइटन गरिदिनु त यो।
होइन, त्यस्तो ठ्याक्कै बाहिरै मात्रै बिजनेस भएको भन्ने होइन, होइन? लगभग यत्रो ठुल्ठुला जाइन्ट, टेक जाइन्ट्सहरू हामीले देखिसकेको छ नेपालमा पनि, होइन? भनेको अब
त सबै बाहिर सर्भिस दिन्छ नि त।
होइन, भनेको मैले इन्डिभिजुअल क्लाइन्टलाई सर्भिस दिन खोजिरहेको छु कि इकोसिस्टम बनाउन खोजिरहेको छु भन्ने हो कि। हरेक इकोनोमीलाई त्यो इकोसिस्टम चाहिन्छ कि। जसरी आज चाहिँ एफवान सफ्टले पेमेन्ट इकोसिस्टम डिजाइन गर्यो अथवा चाहिँ एनसिएचएलले जुन लेभलको रेल लिएर आएर काम गर्यो नि, त्यस्तै चिज एसएमइजहरूमा एउटा चाहिन्छ हाम्रो देशमा। हामीले गर्ने कि बाहिर गएर गरिदिने भन्ने मात्रै हो।
भनेपछि यो त कस्तो, हजुरले एन्सर दिँदाखेरि चाहिँ च्यारिटी गरे जस्तो सुन्यो कि, होइन र? म इको सिस्टमको लागि गरिदिन्छु टाइपको।
च्यारिटी होइन, एफवान सफ्टले पनि त पैसा बनाइरहेको छ, होइन?
होइन ए
एनसिएचएलले पनि पैसा बनाइरहेको छ, होइन? कुनै बाहिर यहाँबाट नेपालबाट बाहिर गएका अन्टरप्रिनर्सले भन्दा त बेसी नै पैसा बनाएर होला जस्तै पऱ्यो नि, हेर्नु, होइन?
एकदम।
यही मार्केट हो नि त। हामी कसरी पोजिसन गर्छौँ यो चिजलाई भन्ने चिजले म्याटर गर्छ होला। तर मलाई फेरि मैले ह्याभिङ सेड that, टिक आजको डेटमा 1500 जना कस्टमरले मिनिमम महिनाको 15,000 तिरेर मैले त्यो कस्टमर बेस एकुमुलेट गर्न सकेको छु नेपालमा। र अर्को भनेको चाहिँ हामीले ट्याली अथवा चाहिँ अरू कुनै सिस्टमको लागि, अकाउन्टिङ सिस्टमको लागि पनि मान्छेहरूले हरेक वर्ष यत्रो साइजको पैसा इन्डिया पठाइरहेको छ कि।
ओके, कि इन्डियन कम्पनी हो नि त, होइन?
इन्डियन कम्पनीले तिरेको छ। ट्याली भनेको इन्डियन कम्पनी हो अथवा त्यस्तै स्वस्तिक भनेको इन्डियन कम्पनी होला, नेपाली नै कम्पनी हो, होइन?
कति साइज भन्नु मिल्छ दाइ?
बिजी भन्ने कम्पनी छ होला, होइन?
What's the size? कति पैसा बाहिर गइरहेको छ?
ठ्याक्कै मलाई चाहिँ मैले भन्दाखेरि चाहिँ 2 लाख जतिहरूले चाहिँ लिगेसी सिस्टम चलाइरहेको छ, होइन?
हाराहारी। जुनको पनि म इयरली भनेको 15-16 हजार हो।
20,000, 25,000 भनौँ न। ठिक, सबैभन्दा मार्केटमा सबैभन्दा बेस्ट रेटमा ठिक छ अहिले आजको डेटमा, होइन?
भनेपछि 2 लाखजनाले 20,000 तिरेर राखन्।
तिरिरहेछन्। त्यसमध्ये 50% बाहिर गएर होला, 50% नेपाली लोकलको प्लेयरहरूले पनि लिएर होला होइन? त्यो भोल्युममा छ क्या बिजनेस यहाँनिर। अनि हामी चाहिँ के सोचिरहेको हुन्छ भने अलिकति फ्यान्सी टाइपको बिजनेस, अलिकति नाम कमाउने खालको बिजनेसतिर चाहिँ बढी एट्र्याक्टेड भइरहेको हुन्छ हाम्रो अन्टरप्रिनर्सहरू अथवा यङ जेनेरेसनका मान्छेहरू, which perfectly fine.
एट्र्याक्ट।
मेरो लागि प्र्याक्टिस गर्नको लागि चाहिँ ठिकै हुन्छ त्यो चिज, होइन? तर बिजनेस भनेको चाहिँ अलिक अग्लियर साइडमा, अकाउन्टिङ भनेको त कसैले नै प्रायोरिटी नदिने ठाउँ हो नि त।
बोरिङ।
अनि त्यो साइडमा पनि बिजनेस गरेर मान्छेले बसिरहेको छ नि त नेपालमै।
सो मैले हजुरले भनेको कुरालाई यति समराइज गर्ने हो भने चाहिँ यदि नेपालमा पनि तिमीले त्यो इन्ट्रेस्टिङ लुपहोल्स, त्यो इन्ट्रेस्टिङ बोरिङ स्पेसेसहरू आइडेन्टिफाई गरेर त्यसमा तिमीले प्रोडक्टहरू बिल्ड गर्छौ भने massive money is to be made त्यसमा पनि।
म्यासिभ हो कि होइन चाहिँ I don't know, होइन? ग्लोबल स्पेसमा अब क्विक बुक अथवा इन्डियामा जो अथवा उनीहरूले कमाइरहेको जति त नेपाल अफकोर्स त्यो मार्केट होइन, तर मेरो लागि त सफिसियन्ट हो। मेरो लागि त्यो ड्राइभिङ, अफकोर्स पैसा मात्रै ड्राइभिङ फ्याक्टर चाहिँ होइन। त इकोसिस्टम बनाउँछु भन्ने मान्छेको लागि चाहिँ पैसा भनेको सेकेन्ड्री प्लेयर हो, सेकेन्ड्री चिज हो, होइन? अनि तर सफिसियन्ट पुग्छ मेरो लागि चाहिँ भन्ने हो।
ल त म एउटा क्वेसन चाहिँ, मलाई नम्बरै दिनु त सक्नुहुन्छ भने, होइन? कति करोडको मार्केट हो त यो?
करोड होइन होला, अरब होला।
कति अरबको मार्केट हो त यो हजुर यो टिक?
होइन, भनेको यसलाई कसरी हेरौँ भन्यो भने हामीले आजको डेटमा चाहिँ अकाउन्टिङ सफ्टवेयर बेच्ने भन्ने लाइनकोबाट डाइरेक्टर भएको छौँ कि हामी चाहिँ। त्यसको मार्केट भनेको 2 अरबको होला वर्षको, 1 अरबको होला, होइन? तर त्यो अकाउन्टिङ 100 करोडभन्दा बेसीको छ, स्योरै छ, होइन?
100 करोड।
अनि अकाउन्टिङको सफ्टवेयर बेचेको मात्रै पैसा।
अकाउन्टिङ मात्रको। सफ्टवेयर बेचेको मात्र।
तर हामीले यहाँनिर टिकले गर्न खोजिरहेको भनेको सफ्टवेयर बेच्ने भनेको चाहिँ एउटा पेनिट्रेसन गर्नको लागि, मलाई चाहिँ त्यो इकोसिस्टम बनाउनको लागि मात्रै, त्यो मलाई अप एन्ड रनिङ राख्नको लागि लिइरहेको पैसा हो त चाहिँ। हामीले क्रिएट गर्न खोजिरहेको इकोसिस्टमले जुन भ्यालु दिन्छ, त्यो भनेको चाहिँ एक्सपोनेन्सियली बेसी हुन्छ त्योभन्दा भन्ने मेरो अन्डरस्ट्यान्डिङ चाहिँ।
किनभने we come with के अरे कनेक्टिभिटी।
कनेक्टिभिटीदेखि लिएर, ट्रान्सपेरेन्सीदेखि लिएर, अनि एक्सेस टु फाइनेन्स। ब्याङ्कहरू आर सबभन्दा बेसी ऊ चाहिँ अकाउन्टिङ सिस्टम प्रपर नभएको कारणले सबभन्दा बेसी धोका खाइरहेको हुन्छ ब्याङ्कहरूले हो, होइन?
ब्याङ्क र यो अनि प्राइभेट इक्विटी भेन्चर क्यापिटल्सहरू पनि कि, होइन?
उनीहरू नै हुन्छन् होला।
कम्स किन के अरे, राम्रो बिजनेस छ तर हामी किन इन्भेस्टमेन्ट गर्न सकिराखेन भन्दाखेरि बुक्स क्लियर छैन भन्नुहुन्छ कि होइन?
हो हो। हो, त्यो चिज चाहिँ रियल टाइम एकाउन्टिङले सल्भ गर्ने प्रब्लम हो क्या यो। तपाईँलाई चाहिँ डेटाहरू नै अटोमेटिक रूपमा ब्याङ्क फिडबाट आयो, स्टेटमेन्ट ब्याङ्कबाट आयो, उपायबाट अटोमेटिक रूपमा डेटा यहाँनिर लजिस्टिक डेलिभरीको आयो, सेल्सको मार्केट प्लेसबाट आयो भन्यो भने चाहिँ you can't modify that data के। अटोमेटिक रेकर्ड हुनुपर्छ क्या त्यो चिजहरू चाहिँ, ताकि अटोमेटिक भयो भन्यो भने चाहिँ तिमीले चेन्ज गर्न सक्दैनौ नि त, र टाइम ल्याग एकदमै कम हुन्छ त्यसको लागि चेन्ज गर्नको लागि। मैले अब अकाउन्ट नै 2 महिनामा एकचोटि अथवा महिनामा एकचोटि अथवा हप्तामा एकचोटि अपलोड गरिरहेको छु भने त यो अब टाइम ल्याग भयो क्या त्यो चाहिँ।
त्यसले गर्दाखेरि चाहिँ ब्याङ्क जस्तो इन्स्टिट्युसनलाई चाहिँ ट्रस्ट इस्यु कम भयो नि त, होइन?
Yes.
It's much easier to trust a business and give them a loan, किन भन्दाखेरि ब्याङ्क पनि लोनै दिन्छु भनेर बसिरहेको हो, किन उनीहरूले कमाउने लोनबाट हो।
कमाउने लोनबाट हो।
यो फेरि म यसलाई के अरे रिफ्रेज गर्छु है दाइ।
हुन्छ।
मलाई इन्ट्रेस्टिङ लागिरहेछ। सो हजुरले के भनिराख्नु भएको छ भन्दा भाइ, 100-200 करोड त सफ्टवेयर बेचेकै भरमा कमाउन सकिन्छ नेपाली मार्केटमा, अकाउन्टिङको कन्टेक्समा कुरा गर्ने भने।
कमाइरहेछन् अहिले तिरिरहेछन् मान्छेहरूले।
अहिले तिरेर आएको छैन। 100-200 करोड अकाउन्टिङ सफ्टवेयरकै भरमा कमाउन सकिन्छ, कमाइरहेको छ, होइन? हामीले ल्याउन खोजिरहेको भ्यालु चाहिँ पेनिट्रेसन चाहिँ अकाउन्टिङबाट हो, तर लिएर आएर राख्न खोजेको भ्यालु त कच्चा कच्चा भोलि ब्याङ्क रिकन्साइलको कुरा आउँछ, होइन?
हो।
एक्सेस टु फाइनेन्सको कुरा आउँछ, एक्सेस टु मार्केट प्लेसको कुरा आउँछ, कनेक्टिभिटीको कुरा आउँछ, आइआइडी कनेक्ट होला भोलिको दिनमा।
मार्केटको यस।
सो त्यो त अझै भन्ने हो भने त अब 1000 करोडै होला भोलिको दिनमा या।
त्यसलाई यसरी हेर्छु भाइ म, कसरी हेरेर भन्यो भने
म नम्बरमा किन स्टिक हुन खोजिरहेको भन्दाखेरि चाहिँ होइन, म मेरो इन्ट्रेस्ट चाहिँ नम्बरमा किन स्टिक हुन खोजिरहेको भन्दाखेरि चाहिँ यति धेरै पडकास्ट होस्ट गरेँ, होइन?
होइन, नम्बर स्टिक हुनु म सक्दिनँ।
कतिपयजनाले चाहिँ कस्तो भनिदिनुहुन्छ भन्दाखेरि चाहिँ Nepali market is not big enough for Exactly, Nepali market is not big enough for tech product, so नेपालमा टेक प्रोडक्ट बिल्ड गरेर नेपाली लन्च गरेर पैसा कमाउँछु भन्ने चाहिँ नसोचे हुन्छ अहिलेको लागि भन्ने टाइपको नेरेटिभमा चाहिँ are not we giving a wrong notion to our audience, to new entrepreneurs भन्ने कन्टेक्समा चाहिँ यति कसैलाई 100 करोड 200 करोडको इन्डस्ट्री it's already there भन्नु भनेको त बवाल हो त।
That's wrong notion. बवाल हो।
पछि
होइन, म तिमीलाई फेरि यसलाई कसरी भन्छु भन्यो भने तिमीले मलाई के बनाउन खोजिरहेको छौ भन्यो भने चाहिँ दाइ यो इकोसिस्टम बनिसकेपछि कतिको बिजनेस हुन्छ त भन्न खोजिरहेको छौ, होइन?
नम्बरमा हो।
तिमीलाई आजभन्दा 15 वर्ष अगाडि 2010तिर जतिखेर सेवा सुरु भएको थियो नि, त्यतिखेर फाउन्डरहरूले नै यो इकोसिस्टम बन्छ भनेर इन्भिजन गराएको थियो होला, तर कति पैसा यसले कत्रो इन्डस्ट्री बनाउँछ त यसले भन्ने चाहिँ इन्भिजन गर्न सकेको थिएन कि। म ठ्याक्कै त्यही स्टेजमा हो कि।
ए ओके।
त्यतिखेर वाल पेमेन्ट गरेर कुनै एउटा पार्टिकुलर अब मुभी टिकट काटेर 2 रुपियाँ कमाइरहेको छ भन्यो भने ठ्याक्कै त्यही नै हेर्छ मान्छेहरूले। हो, त्यही हो हाम्रो आजको 1 अरब भनेको चाहिँ त्यही हो कि।
ओके, त्यो lowest hanging fruit.
1 अरब त अलरेडी नै मार्केट छ, Lowest hanging fruit हो। त्यसपछि त्यसले त्यसको कनेक्टिभिटी र त्यो इकोसिस्टमले कति जेनेरेट गर्छ, इकोनोमी एट अ होल, यसको त अझ इकोनोमिक इम्प्याक्ट छ कि पछाडि गएर, होइन? गभर्मेन्टको ट्याक्स बेस बढाउनुदेखि लिएर हरेक चिजहरू त्यहाँनिर आएर पछि आउँछ, होइन? खास गरी यो प्रोजेक्टलाई त गभर्मेन्टले 100% फन्डिङ गरेर लिएर आउनुपर्ने चिज हो, होइन?
अझ हामी के कुरा गरेर आएको छौँ भन्दाखेरि अकाउन्टेन्टको टाइम बचाएर स्ट्राटेजीमा इन्भेस्ट गर्ने कुरा गरेर आएको छौँ, त्यसले इन्टेन्जिबल भ्यालु कति लिएर आउला?
अनि भ्यालु कति क्रिएट गर्छ भन्ने चिज त अलट अलट।
अनि मेरो इन्ट्रेस्ट चाहिँ I think हजुरको मुखबाट यो निकालेर, होइन, यङ टेक अन्टरप्रिनर्स या यङ अन्टरप्रिनर्स जुन 21 वर्षको भाइ छ जसले चाहिँ सुनिरहेको छ नेपालको प्रोडक्ट स्पेस इनाफ छैन, 100-200 अरब त अहिले आज 2025मा छ, होइन?
तिरिरहेको छ मान्छेहरूले।
अनि त्यसमा तिमी इकोसिस्टम बिल्ड गर्दै जान्छौ भने त अनि अझै एउटा नोसन के दाइ, जस्तै फर इक्जाम्पल भोलिको दिनमा यति टिक जस्तो सफ्टवेयरले 100, 200, 300 करोडको बिजनेस गरेर आएको छ भने त्यो बिजनेसलाई अब बाहिर कुनै इन्डस्ट्रीमा गएर नेपालमा यस्तो गरेर आएको छौँ, we would like to come in भन्न गाह्रो भएन नि त। अब पोलिसी वोलिसीको कुरा छ आफ्नो ठाउँमा, तर let's be hopeful कि 2 to 3 इयर्समा चाहिँ यो पोलिसीहरू सबै मिल्दै जान्छ। भन्न खोजेको त यही मार्केटमा के अरे फोकस गर, यो मार्केटमा बवाल ग्रो हौ, अनि यो मार्केटमा बवाल ग्रो भएको ब्रान्डिङ र इमेज लिएर तिमी अरू मार्केटमा जाऊ।
हुनसक्छ, तर आजको डेटमा टिकको त्यो प्रायोरिटी होइन। मलाई चाहिँ I want to focus on Nepal, नेपालकै बिजनेस मैले बनाउनु पर्ने छ। इकोसिस्टम बनाउने भनेको चाहिँ एकदमै कम्प्लिकेटेड चिज हो जस्तो लाग्छ मलाई चाहिँ, र we need to invest our time, our money in building this ecosystem. पहिलो प्रायोरिटी त्यही नै हो। मलाई यो चिज सक्सेस गरायो भने नै बाहिर जानै पर्दैन, अथवा गएँ भने पनि त्यो चाहिँ एकदम इजिएस्ट वे होला मेरो लागि चाहिँ।
पर्दैन, यसैको ब्रान्डिङले लैदिन्छ।
किन भन्यो भने चाहिँ मैले यहाँनिर क्र्याक गरेँ भने वर्ल्डको जहाँ पनि क्र्याक गर्छु जस्तो लाग्छ मलाई चाहिँ।
क्र्याक गर्न सक्छु। मैले कसरी बुझेँ दाइ, यो भर्खरै हजुरले भाइ विदेश जाओस् पहाडमा, नेपालमा यति धेरै पैसा छ, पहिला यहीँको के अरे पैसा कमाउँ न।
होइन, पैसा होइन, I'm not, पैसा पनि होला, भनेको बिजनेस गर्दै गएपछि पैसा बन्छ होला, होइन?
होइन, I agree दाइ।
तर जुन इकोनोमिकको ट्रान्सपेरेन्सी र अपलिफ्टमेन्टको हामी कुरा गरिरहेको छौँ नि,
हजुरले चाहिँ मोर इन्टेन्जिबल भ्यालुमा भ्यालु देखिराख्नु भएको छ क्या हजुरले।
जुन छ नि, म किनभने म I'm finance ब्याकग्राउन्डमा गएँ, होइन? एकाउन्टिङ राखेर मल्टिपल बिजनेसहरू हेरेर आएको मान्छे हो म, होइन? यसले जुन लेभलको भ्यालु क्रिएट गर्छ इकोनोमी एज अ होल, मैले पैसा कमाउनु त छँदैछ, बिजनेस गरेपछि पैसा नकमाउनु त कुरै छैन त्यहाँनिर, होइन?
छँदैछ।
जुन इकोनोमिक इन्टेन्जिबल भ्यालु क्रिएट गरिरहेको छु मैले इकोनोमीको लागि, त्यो भनेको चाहिँ sufficient motive for me to work within to get this done first के।
हजुर चाहिँ त्यो भन्छ, जस्तै for example, if you wanna be a millionaire, run after money; if you wanna be a billionaire, run after problem भन्छ कि। Running after प्रब्लम।
त्यस्तो फ्यान्सी वर्ड चाहिँ म भन्दिनँ, होइन?
होइन दाइ, सही हो। I think तपाईँहरूको हुन त धेरै फरक छैन हाम्रो उमेरमा, होइन?
होइन, फरक छ होला भाइ यार।
तर हजुरको जेनेरेसन चाहिँ I think त्यो हजुरसँग भेट्दा, मनोज दाईसँग भेट्दा, अरू दाईहरूसँग भेट्दाखेरि चाहिँ कस्तो भाइब्स आउँछ भन्दाखेरि चाहिँ पैसा त कमाउने नि हो, कमाउनै पऱ्यो, पैसा नकमाइकन त त्यो इन्फ्लुएन्स कसरी गर्छौ, त्यो रिसोर्सेस कसरी जुटाउँछौ? तर त्यो इकोसिस्टम नै चेन्ज गरिदिनुपर्छ। हाम्रो जेनेरेसनले इकोसिस्टम चेन्ज गर्यो भने तिमीहरूको जेनेरेसन र तिमीहरू पछि आउने जेनेरेसनलाई चाहिँ धेरै सजिलो हुन्छ त्यो बेसमा बसेर काम गर्न भन्ने चाहिँ।
यसको माथि अर्को ग्रोथ अर्को सोचेर आउँछ कि नयाँ जेनेरेसनले।
एकदमै।
फेरि 10 वर्षपछि चाहिँ यही इकोसिस्टम बनाउनु भन्दा कोही आयो भने त म 10 वर्ष पछाडि परिसकेँ। हो कि होइन? मेरो आजको यो प्रब्लम चाहिँ मेरो 10 वर्ष अगाडिको अन्टरप्रेनरले सल्भ गरिदिएको भए हुन्थ्यो, होइन?
हामी अरू बिगर प्रब्लम
अरू चिजमा जान्थ्यो होला कि म चाहिँ म अरू अरू एरियाहरू, एभिन्युजहरू खोल्थेँ होला कि।
किन भन्दाखेरि त्यो स्क्र्याच your own itch भने जस्तै कि अरू हजुरलाई प्रब्लम आउँथ्यो होला नि, त्यो प्रब्लमलाई सल्भ गर्नुतिर गइन्थ्यो होला। तर नेपालको मार्केट is big enough, होइन? So don't get demotivated when you hear कि नेपालमा प्रोडक्ट बिल्ड गरेर खास छैन, ग्लोबल नै बिल्ड गर्नुपर्छ। अफकोर्स ग्लोबल नै बिल्ड गर्नुपर्छ, अहिलेको जमानामा ग्लोबलै सोच। तर चाहिँ एउटा उसको इक्जाम्पल छ नि दाइ, जस्तै फर इक्जाम्पल उबरहरू पनि एउटा सिटीबाट सुरु भएको हो, फेसबुक पनि एउटा युनिभर्सिटीबाट सिट भएको हो, त्यसपछि अर्कोमा गयो, अर्कोमा गयो, अर्कोमा गयो, गयो, आफ्नै लोकालिटीलाई क्याप्चर गर्यो, त्यसपछि अर्को स्टेटमा गयो, अनि त्यसपछि अर्को कन्ट्रीमा गयो, होइन? अनि त्यो हो नि त, फर्स्ट लोकल, रिजनल, ग्लोबल हो नि त, होइन? सो त्यो चाहिँ अर्ग्यानिक ग्रोथ पनि भयो, होइन? अनि के अरे, रिजनल जाँदाखेरि, हायर ग्रोथमा जाँदाखेरि मोर प्रिपेड पनि भयो, मोर स्ट्रेन्थेन पनि भयो, रिसोर्सेस पनि हुने भयो। अनि त्यो मोडलबाट गयो भने चाहिँ यहाँको प्रब्लम सल्भ हुने भयो, होइन? फोकस पनि हुन पाइयो, इकोसिस्टम पनि बन्ने भयो। अनि यहाँ हजुरले भने जस्तै if I can crack it here, I can crack it anywhere, होइन?
त्यो त स्योरै हो। किन थाहा छ?
किन?
जति हामीले यहाँको फाउन्डर्सहरूलाई अथवा जो जो बिजनेस ब्याकग्राउन्ड भएका मान्छेहरूलाई यसको भ्यालु बुझाउनलाई जति एफोर्ट लगाउनुपर्छ नि, त्यो बाहिरकोलाई कम पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने यो माइन्डसेट चेन्ज गर्ने चिज हो कि यो चिज चाहिँ। अनि बाहिरतिर चाहिँ माइन्डसेट चेन्ज भइसकेको छ, अकाउन्टिङ राख्नुपर्छ, फाउन्डर्सहरूले चाहिँ मेरो एकाउन्ट्स हेरेर स्ट्राटेजी बनाउनुपर्छ भन्ने चिजमा चाहिँ बाहिरतिर चाहिँ मोर अलाइन भइसकेका छन्। मेबी कति इकोनोमीहरूमा त टु लेट भइसकेको हुन्छ होला यो चिज लिएर जानलाई, होइन?
ए ओके।
अनि तर अरू इकोनोमीहरू होला नि जहाँनिर चाहिँ हामीले छिटो एक्सपान्ड गर्न सक्छौँ। तर आजको डेटमा मेरो चाहिँ त्यो चिज चाहिँ भयो भने ठिकै छ, तर it's not in my priority.
So आजको दिनमा टिकको प्रब्लम भनेको टेक्नोलोजी होइन कि टिकको प्रब्लम भनेको माइन्डसेट अफ एन अन्टरप्रिनर हो। अनि टिकले सल्भ गर्न खोजिरहेको चाहिँ त्यो माइन्डसेट हो कि रियल टाइम अकाउन्टिङ चाहिन्छ है ब्रदर, सिस्टर, होइन? This is the way to go forward, this is the way to do business, real time accounting भन्ने चाहिँ त्यो माइन्डसेट सिफ्ट गर्न खोजिरहेको होइन? टेक्नोलोजिकली त अब के भन्छ, महारथीहरू टिममा हुनुहुन्छ, होइन? टेकको केही टेन्सनै भएन।
टेक्नोलोजिकल्ली पनि कति कुराहरू चाहिँ यो प्रडक्ट बनाउने भन्ने चिज चाहिँ मार्केट फिट कति हुन्छ भन्ने चाहिँ जस्तै महारथीले बनाए पनि हुँदैन कि। अनि कन्टिन्युसली मार्केटको फिडब्याक क्याप्चर गर्न सक्ने क्यापेबिलिटी भएको टेक्निकल टिम भयो भने चाहिँ बेटर हुन्छ। एकदम खतरा टिम एकचोटि बनायो, ल यही हो नि त, चलाए चला, नचला नचला भन्ने भन्दा पनि कन्टिन्युसली मार्केटको जुन अथवा कस्टमरको फिडब्याक चाहिँ इन्कर्पोरेट गर्दै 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 ग्रो गराउने र यो चिज चाहिँ लामो रेस हो कि। मैले 2 वर्षमा बनाएर, डाइरेक्टर बनाएर, सबै चिज बनाएर सिद्ध्याएर अनि प्रोडक्ट बेच्ने भन्ने होइन कि। इकोसिस्टम बनाउने भनेको चाहिँ कन्टिन्युसली कस्टमरको फिडब्याक चाहिँ इन्कर्पोरेट गर्दै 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 लिएर जाने, त्यो प्यासन र त्यो लङ रनको लागि चाहिँ प्रिपेयर्ड भएर बस्नुपर्ने भन्ने टाइपको सिस्टम हो।
अनि त्यही त, अनि प्रोडक्ट कतिपय सर्भिसमा काम गरेर आएको अन्टरप्रिनरहरूले चाहिँ म प्रोडक्ट जान्छु भन्छ, किन भन्दाखेरि के दिमागमा हुन्छ, सर्भिस जस्तो घटाइ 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 गर्नु पर्दैन भन्ने हुन्छ। तर प्रोडक्ट पनि हामीले कुनै पनि आज चलाएको प्रोडक्ट हेरौँ, इन्स्टाग्राम 2015मा कस्तो थियो, 2025मा कस्तो छ, होइन? प्रोडक्टमा पनि इनोभेसन त गराए गरे गराए गरे, फिडब्याक लिँदै इनोभेसन गराए गराए गरे गर्नु त पऱ्यो नि, होइन? नभए त कहाँ सुख भयो त नि, होइन?
मेबी अझ धेरै हुन्छ होला।
है।
आजको डेटमा फेसबुकमा कतिजना इन्जिनियर काम गरेर होला कि।
त्यही त।
तर मैले हेर्दाखेरि चाहिँ, अगाडिबाट हेर्दाखेरि मेबी मैले चेन्जै देख्दिनँ कि। मैले 2020मा मैले जे देखाएको छु, त्यही नै देखिरहेको होला अहिले, होइन?
त्यो यस्तो के अरे अर्ग्यानिकली गर्छ कि हजुरलाई थाहा नै हुँदैन होला।
थाहा नै हुँदैन मलाई, होइन? मैले चेन्ज गरेर तर त्यहाँनिर कतिजना इन्जिनियर काम गरिरहेको छ, केही भने 15,000 इन्जिनियर अहिले पनि आजको डेटमा फेसबुकको ब्याकएन्डमा बसेर काम गरिरहेको होला कि।
त चेन्ज त भएको छ नि। एकदम एकदम।
होइन त? हो, त्यो लेभलको इन्भेस्टमेन्ट चाहिन्छ कि प्रडक्टहरूमा चाहिँ।
मलाई अनि के अरे मैले तुलसी दाईलाई त भेटेन, होइन? हजुरलाई भेटेँ, मनोज दाईसँग लामै समय इन्भेस्ट गर्न पाएँ, होइन? मनोज दाईको मलाई एउटा के के खतरा कुरा खत लाग्छ भन्दाखेरि के टेकको कुरा आयो भने बनाउन सक्ने कुरामा अड्किन भएन, बनाउन सकिन्छ, त्यसपछि के बन्न त बनिहाल्यो टाइपको वाला, होइन? अनि मलाई चाहिँ कस्तो एउटा कुरा चाहिँ के दामी लाग्ने भन्दाखेरि it's like two industry getting merge हुन्छ नि, होइन? You coming from a finance background, दाईहरू coming from a tech background, अनि मर्ज भएर, होइन? अनि त्यहाँ ब्रेन स्टर्म गरेर ल यो इन्डस्ट्रीको, फाइनेन्सको इन्डस्ट्रीको यो समस्या छ, होइन, टेक इन्डस्ट्रीले यो सल्भ गर्न सक्छ भनेर, अनि it's like two experts coming together yeah multiple experts coming together and serving एउटा इन्डस्ट्री जस्तो कि। अनि कस्तो ब्युटिफुल पार्टनरसिप यस्तै त हो नि, होइन? मतलब टेक्नोलोजी चाहिँ आजको दिनमा हरेक इन्डस्ट्रीमा चाहिन्छ। सो भोलि गएर हस्पिटालिटीमा केही बवाल बनाउनु पऱ्यो भने टेक्नोलोजी मान्छे र हस्पिटालिटीमा त्यो दसौँ वर्ष एक्सपिरियन्स भएको मान्छेको कोलाबरेट गऱ्यो भने अनि बवाल प्रडक्ट बन्छ होला नि त, होइन?
हो।
यो म्यारिज चाहिँ अर्ग्यानिक हो कि इनअर्ग्यानिक हो हजुरको केसमा, राराको कन्टेक्समा?
मनोज दा र मेरो भेट भएको भनेको मेबी 2008तिर होला, होइन? तर हामीले भेट्दाखेरि बिजनेस गर्ने भनेर भेटाएको चाहिँ होइन। अरू नै केही कामले भेटियो, गर्दै गयो गर्दै गयो, अब ल सँगै गरौँ भनेर पहिला भेन्चर लन्च गरियो, त्यसपछि दोस्रो गरियो। अनि अब अहिले 15 वर्ष जति होला, होइन? कति वर्ष भयो यार, 20, 12-13 वर्ष जति भयो होला, होइन? यतिखेरसम्म पनि जे होस् गजब गरिएछ भन्ने भइरहेछ, होइन? अनि त्यो भएको कारणले गर्दाखेरि ठिक छ। र कम्बिनेसन जुन भनिरहेको छ नि, हाम्रो सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको नै मेरो बोर्डको कम्पोजिसन हो क्या। बोर्डको कम्पोजिसनमा म फाइनेन्स ब्याकग्राउन्डबाट अथवा एकाउन्टिङ, बेसिक बिजनेस रुल्स भनेर भन्छु म चाहिँ, होइन? बिजनेस रुल्सहरू सबै बुझेको होइन, तर बुझ्न सक्ने क्यापासिटी भएको भनौँ न। मलाई लाग्यो भने, मलाई इन्ट्रेस्ट लाग्यो भने बुझ्न सक्छु। सबै चिज बुझेर त कोही नै आएको हुँदैन, होइन? अब सेम विथ मनोज दाईहरू टेक्नोलोजीको साइडमा भएको कारणले गर्दाखेरि चाहिँ स्पेसल्ली यो फाइनेन्सियल टेक्नोलोजी साइडको डोमेनमा चाहिँ प्रब्लम सल्भ गर्न, कस्टमरको प्रब्लम चाहिँ हामी छिटो बुझ्छौँ र त्यसलाई सल्भ गर्न सक्छौँ, क्यापेसिटी पनि छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर एज एन इन्डिभिजुअल आफूलाई टेकमा कसरी रेटिङ गर्नुहुन्छ? टेक अन्डरस्ट्यान्डिङमा चाहिँ, स्ट्याकमा के मतलब कोर टेकमा?
1 टु 10मा 1तिर होला म टेकमा चाहिँ। होइन, र मैले जान्नु पनि छैन। म फाइनेन्स मान्छे होइन, म एज अ टेक कम्पनीको को फाउन्डर भए पनि मैले त्यो जान्नु नै छैन, किनभने यति ट्रस्ट छ कि मेरो पार्टनरहरूमा। मलाई त्यो कहिले पनि, मैले एक लाइन कोड पनि लेखाएको छैन अहिलेसम्म, होइन? र कसरी लेख्ने भन्ने पनि थाहा छैन मलाई, and I don't need that. कहिले पनि चाहिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अस्ति लास्ट टाइम हजुरसँग बसेर गफ गफ गर्दा चाहिँ भाइ म चाहिँ के अरे सिए भयो, तर मभन्दा सिए चाहिँ मनोज दाई भइसक्नु
होइन, मनोज दाईको त्यो होइन, किनभने he has to implement it के।
Exactly.
He has to implement it in the form of product. उसलाई नबुझ्नु सुकै छैन कि। मलाई चाहिँ नबुझे पनि हुन्छ, होइन? मलाई चाहिँ मोर अन बिजनेसको साइडले के खोजिरहेको छ भन्ने चिज, मैले दिएको इन्फर्मेसन र प्रडक्ट बनेपछिको आउटपुट चेक गर्न क्यापासिटी भयो हुन्छ मेरो, होइन? He has to build it, so he must know it. Finance त उसलाई बुझ्नै पर्छ कि।
दाइ, यो के अरे 1500 कस्टमर बेस बनाउनु कति टाइम लाग्यो हामीलाई?
3.5 इयर्स जस्तो लाग्छ, 3.5 इयर्स।
अनि are we already profitable?
Cash फ्लोको wise चाहिँ यो फिस्कल इयरदेखि चाहिँ हामी अलिकति सरप्लस हुन्छ होला।
ए ओके। यो हामीले के अरे मैले अहिले I think अडियन्सलाई चाहिँ अलिकति कन्फ्युजिङ भइरहेको छ होला, म एउटा कन्फ्युजन क्लियर गरिदिन्छु है।
प्लिज।
हामीले तिनवटा ब्रान्ड आइरहेको छ यहाँ, होइन? टिग आइरहेको छ, बिआइसी आइरहेको छ, रारा ल्याब्स आइरहेको छ, होइन? रारा ल्याब्स चाहिँ होल्डिङ कम्पनी हो that holds lot of companies.
हो।
त्यसको अन्तर्गतमा चाहिँ बिआइसी एउटा कम्पनी हो। बिआइसी यस्तै रारा ल्याब्सको अरू कम्पनी पनि जहाँ चाहिँ अरू लिडर्सहरूले लिड गरेर आएको छन्। बिआइसीको प्रोडक्ट भनेको चाहिँ टिक भयो।
टिक हो, यस।
होइन, टिक चाहिँ एउटा आइपी हो, इन्टेलेक्चुअल प्रपर्टी, एउटा ब्रान्ड नेम हो।
प्रडक्ट हो।
प्रडक्ट हो।
जसको चाहिँ आइपी हामी बिआइसीले होल्ड गर्छौँ।
बिआइसीले ओन गर्छ। सो रारा, बिआइसी, टिक।
टिक भनेको सेपरेट कम्पनी चाहिँ It's a product only.
सेपरेट कम्पनी होइन। Okay, यो टिक भन्ने नाम चाहिँ कसरी आयो त? यो के हो? यो टिक भनेको चाहिँ के हो?
टिक भनेको टिक सफ्टवेयर हो। त्यो बाहेक तिमीले अरू कतै पनि केही भेट्दैनौ कि यसको लागि चाहिँ। भनेको मैले चाहिँ अथवा हामीले हाम्रो थट प्रोसेस भनौँ त्यतिखेर चाहिँ सगरमाथा राखे पनि हुन्थ्यो होला, अथवा खतरा अकाउन्टिङ भनेर राखे पनि हुन्थ्यो होला, सजिलो अकाउन्टिङ भनेर राखे पनि हुन्थ्यो होला, लेक राखिदिए पनि हुन्थ्यो होला।
कुनै लेकको नाम राखिदिएको हुन्थ्यो होला।
तर हाम्रो त्यतिखेरको थट प्रोसेस भनौँ न, थट प्रोसेस भनेको चाहिँ मेरो टिक भनेपछि मान्छेले मेरै सफ्टवेयर नै दिमागमा आओस् कि, जस्तो छ राम्रो भयो राम्रै आओस्, नराम्रो भयो नराम्रै आओस् कि, होइन?
होइन, एज अ कम्पनीको नाम राख्दाखेरि एसइओको पर्सपेक्टिभबाट सोचिन्छ, डोमेन नेमको पर्सपेक्टिभबाट सोचिन्छ, एउटा वान वर्डवाला पर्सपेक्टिभबाट हुन्छ नि, युज गरिराख्ने शब्दहरूलाई ट्यापिङ गर्न खोजिन्छ, होइन? त्यस्तोमा त टिक त नयाँ शब्द नै इन्भेन्ट भयो नि, होइन? एक किसिमले नयाँ शब्द हो यो।
नयाँ भनेको यसको इङ्ग्लिसमा मिनिङ केही छैन जस्तो लाग्छ मलाई, होइन? मैले सर्च पनि गरेको छैन, होइन? अनि त्यो भएको कारणले गर्दाखेरि टिक जस्तो छ, मान्छेले टिक भन्ने बित्तिकै यही प्रोडक्ट नै दिमागमा आउँछ कि, अरू केही पनि आउँदैन कि। टिक भनेको अरू के किनभने मिनिङै छैन कि त्यहाँनिर चाहिँ। मेबी अब फाउन्डरको कसैलाई चाहिँ फाउन्डरको फेस आउँछ होला, कसैलाई प्रोडक्ट आउँछ होला, कसैलाई चाहिँ मेरो कहीँ होर्डिङ बोर्ड लगाएको छ भने होर्डिङ बोर्ड सम्झिन्छ होला, तर प्रोडक्ट यही प्रोडक्ट नै सम्झिन्छ कि मान्छेले। अनि that's the reason हामीले इकोसिस्टम चेन्ज गर्न खोजिरहेको छौँ भन्यो भने चाहिँ यही चिज नै आउनुपर्छ दिमागमा भन्ने
एउटा के नयाँ कोइन नै गर्नुपर्छ, होइन? अर्को मैले एउटा रिसर्चमा चाहिँ टिकको बवाल कुरा भेटाएको भनेको चाहिँ यो मल्टी करेन्सी सपोर्ट हो, होइन? अनि कतिपय मेरो साथीहरू ट्राभल इन्डस्ट्रीमा छन्, होइन? अनि कतिले चाहिँ जोहो बुक्सहरू युज गर्थे अरे कि, होइन? तर मल्टी के अरे करेन्सी सपोर्ट गर्ने र यो ब्याङ्क ठ्याक्क एउटा एउटा क्वेसन सोधिहालेँ, ब्याङ्कहरूसँग कनेक्ट भइसक्यौँ हामी?
हुँदैछौँ।
हुँदैछौँ, होइन? सो मल्टी करेन्सी सपोर्ट गर्ने र लोकल ब्याङ्कहरूसँग कनेक्ट भएर रिकन्साइल गर्ने त अप्सनै छैन कि। अनि I think तपाईँहरू चाहिँ यो ट्राभल इन्डस्ट्रीको लागि या जसले बाहिरबाट डलर लिएर आइरहेको छ, त्यो इन्डस्ट्रीको लागि चाहिँ एउटा खतरा नै बुन हुनसक्छ।
हुनसक्छ। जस्तै डलरमा इन्भोइसिङ गर्नुपर्ने अथवा चाहिँ मल्टी करेन्सी इन्भोइस गर्नुपर्ने, मेरो क्लाइन्ट जापानमा पनि छ, युएसमा पनि छ भने मैले जापानलाई जापानै करेन्सीमा गर्नु पऱ्यो, युएसलाई युएसै करेन्सीमा गर्नु पऱ्यो। हो, त्यस्ता चिजहरूमा सेपरेट लेजर मेन्टेन गरेर अनि हरेकको एकाउन्टिङ चाहिँ प्रपरली गर्ने फ्लो चाहिँ
गर्ने अनि ब्याङ्क एकाउन्टसँग कनेक्ट गराएर त्यसमा रिकन्साइल पनि गर्ने
गर्ने भन्ने लेभलमा चाहिँ गर्न सकिन्छ।
त्यो चाहिँ युनिक केस भयो दाइ। त्यो चाहिँ I don't think proudly नै भन्नु पऱ्यो।
प्राउडली नै भन्नु पऱ्यो। अहिले भइरहेको नेपाली सिस्टमहरूमा चाहिँ छैन।
अप्सनै छैन। अनि I think बाहिरको सिस्टम युज गऱ्यो भने पनि लोकल ब्याङ्कसँग कनेक्ट हुँदैन नि त, त्यो कनेक्टिभिटी हुँदैन नि त। त्यो भइसकेपछि नेपालमा बसेर यदि कसैले मल्टी करेन्सीमा चाहिँ बिजनेस गरेर आएको छ भने त there is no option beside
Go to product भयो।
एकदमै स्ट्राटेजिक हो यो, पुरा रिसर्च गरेर यस्तो यस्तो छैन, यस्तो छैन।
होइन, केही फिचर्सहरू छन्, हामीले कम्पिट गर्नु पर्ने लास्टमा भनेको त ती ठुला टेक जाइन्ट्सहरूसित हो नि त। भोलि नेपालमा क्विक बुक आउँदैन अथवा चाहिँ जोहो आउँदैन भन्ने त छैन नि त।
छैन नि त।
तर मैले होम ग्रोन चिज इन्टिग्रेसनबाट अथवा चाहिँ कनेक्टिभिटीबाट चाहिँ मैले उनीहरूलाई बिट गर्नुपर्ने हो कि।
एक्ज्याक्टली।
त्यो भएको कारणले जस्तै हाम्रो एउटा एकदमै ल्यान्डेड कस्ट भन्ने इम्पोर्टर्सहरूको लागि चाहिँ स्पेसल फिचर छ कि, अरू प्रडक्ट नै छैन नेपालमा, होइन? त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मैले इम्पोर्ट गरेँ, इम्पोर्ट आज हुन्छ मेरो, तर अकाउन्टिङ चाहिँ मेबी अब सर्टन टाइमपछि उसको इन्भोइस आउनु पऱ्यो, इन्सुरेन्सको पेपर आउनु पऱ्यो, हरेक चिजका डकुमेन्टेसनको पार्ट हुन्छ कि, त्यसको एलसीका नम्बर्सदेखि लिएर अनि भन्सार तिरेको पैसा सबै आउनु पऱ्यो, होइन? हो, त्यो अपर्सन गर्नुपर्ने र एलोकेट गर्नुपर्ने चिजहरू हुन्छन् क्या त्यहाँनिर चाहिँ। त्यो बाहिरको प्रडक्टहरूमा छैन, नेपालीले पनि बनाएको थिएन, होइन? त्यो चिज चाहिँ इम्पोर्टर्सहरूको लागि चाहिँ फेरि अर्को एउटा त्यस्तै चिज बनाइदिएको छ हामीले, जसले चाहिँ सजिलै उनीहरूको त्यो बिलहरू एलोकेट गरेर अनि अपरेसन गर्न सक्ने भन्ने टाइपको छ। अब त्यस्ता टाइपका निस एरियाहरू पनि we have been developing continuously। कस्टमरको feedback आइरहेको हुन्छ, त्यो हेरेर प्रब्लम सल्भ गर्न, लोकल प्रब्लम सल्भ गर्न पनि यसले हेल्प गरिरहेको छ कति कुराहरूमा चाहिँ।
यस्तो अरू एकदमै सुपर इनोभेटिभ मोड्युलहरू या प्रोडक्टहरू के के छ त टिकभित्र जुन which you
म चाहिँ सुपर इनोभेटिभ भनेर कुनै पुरै चिजै इन्डस्ट्री चेन्ज गर्ने भन्ने भन्दा पनि साना चिज जसले चाहिँ अलिक धेरै कस्टमरहरूको प्रब्लम सल्भ गर्ने चिजमा चाहिँ फोकस गरेर हुन्छ हामीले।
Let me reframe. यस्तो साना चिजहरू कुन कुन छन् जुन चाहिँ you're proud of कि यसले प्रब्लम सल्भ गरेर आएको छ?
भनेको एउटा त त्यो ल्यान्डेड कस्टवाला भइहाल्यो, अर्को मल्टी करेन्सी भयो, होइन? अर्को चाहिँ फोटो खिचेर अकाउन्टेन्टसम्म रेकर्ड पुर्याएर अकाउन्टेन्टले अपडेट गर्ने अथवा अहिले त एआईले अटोमेट गर्ने भन्ने चिजले यदि सपोज आजको दिनमा नेपालभरि टिक लगाएको भए हुँदी अकाउन्टिङ गर्ने कस्ट मैले 20%ले घटाएर आउँथेँ कि। म्यानुअल त्यति धेरै हामी डेटा इन्ट्री गर्छौँ कि अकाउन्टिङ सिस्टममा, होइन? अनि त्यो भनेको त अब म्यासिभ चेन्ज हो, होइन? अब बिस्तारै अब एडप्ट हुँदै जान्छ, गर्दै जान्छन्। अनि हो, त्यस्ता त्यस्ता उहरू छन् जहाँ चाहिँ हामीले कस्टमरहरूको मन जित्न सफल भएको छौँ भनौँ न।
मैले एकचोटि अनि टिक लिने लिने कुरा थियो, मैले डिसिजन लिइसकेको थिएन। अनि रेगुलर एउटा दुइटा कामको लागि मनोज दालाई भेटिरहेको थिएँ कफीको लागि। अनि अब त्यो भयो, अब म आज लिइदिन्छु भन्ने भयो, होइन? मैले मनोज दाईलाई भनेन, म अब म प्रोसेसैबाट जान्छु भनेन। अनि सेल्स कल गर्न थालेँ। अनि सेल्स कल गर्दाखेरि चाहिँ मैले के सोधेँ भन्दाखेरि चाहिँ लामो कन्भर्सेसन पछि, तपाईँहरू त अब 1500 जना कस्टमर हुनुहुन्छ, होइन? तपाईँहरूको सब्सक्रिप्सन मोडल हो, अनसब्सक्राइब गरेको मान्छेहरू पनि छन् होला नि त भन्दाखेरि, छन् सर भन्नुभयो, होइन? अनेस्ट इनाफ, गुड।
छन्।
अनि मैले के भन्यो भन्दाखेरि, किन अनसब्सक्राइब गरेर आएको छ नि त भन्दाखेरि चाहिँ, सर, अब कतिपय ठाउँमा चाहिँ अलिक धेरै ट्रान्सपेरेन्सी भयो, होइन? अनि अकाउन्टेन्टले चाहिँ या अडिटर्सहरूले चाहिँ त्यो ट्रान्सपेरेन्सीलाई चाहिँ आफूसँगै राख्नुको लागि भन्ने हिसाबमा चाहिँ, okay, that's a good problem, होइन?
ठिक हो।
किन भन्दाखेरि यदि कसैलाई ट्रान्सपेरेन्सी धेरै भएर अनसब्सक्राइब गर्छ भने त राम्रै भन्ने, ठिक छ त।
ठिकै हो।
होइन? सो अनि एज अ फाउन्डर म त अब जस्तै फर इक्जाम्पल आफ्नो कम्पनीबाट उ गर्दाखेरि I was not from a procurement department, I was not from a accounting department. I as a founder मैले कल गरेँ नि त। अनि त्यो त मेरो लागि कस्तो भन्दाखेरि चाहिँ that made me decide कि ल यहीँ लिनुपर्छ भनेर।
यही लिनुपर्छ।
किन भन्दाखेरि चाहिँ ट्रान्सपेरेन्सी आजको दिनमा जस्तै फर इक्जाम्पल मसँग ब्याङ्कमा जति पैसा छ, त्यो पैसा मलाई रियलमा थाहा भइरह्यो, भोलि कति आउँछ, पर्सि कति आउँछ भन्ने थाहा भयो, हिजो कुन कुन गयो भन्ने थाहा भयो भने त मैले सायद यो इक्विपमेन्टमा इन्भेस्ट गर्ने कि यसमा उ गर्ने कि नगर्ने कि 2 दिनपछि गर्ने कि भन्ने डिसिजन त रियल टाइम लिन पाएँ नि त, होइन?
हो।
त्यो हिसाबमा चाहिँ त्यो चाहिँ त्यस्तो फिडब्याक आएको थियो कि, होइन? अनि कतिपय कन्टेक्समा I think आज अनुपले टिकको धेरै तारिफ गरेर आएको छ भनेर भन्छन् होला मान्छेले, तर because I think use गरिसकेको प्रोडक्ट, नेपाली होम ग्रोन प्रोडक्ट हामीले नगरे कहिले कसले गर्ने त, होइन? किन भन्दाखेरि हिजोसम्म अरू मल्टिपल जस्तै फर इक्जाम्पल सिमिलर लेभलको नेपाली प्रोडक्ट भएको भए सायद मैले आज हजुरलाई पनि बोलाउँथ्यो होला, सँगै अरूलाई पनि बोलाउँथ्यो होला, त्यसरी कुरा गर्थ्यो होला, होइन? तर हिजोसम्म चाहिँ म एउटा बाहिरको के अरे विदेशी कम्पनीलाई पैसा तिरिरहेको छु र त्यो पैसा चाहिँ मैले आज नेपाली कम्पनीलाई तिर्न पाइरहेको छु भने त म प्राउडली भन्छु। किन भन्दाखेरि भोलिको दिनमा म पनि त्यही पेजमा हो नि त।
हो नि।
कसैले विदेशी के अरे एजेन्सीलाई मार्केटिङ या कन्टेन्टको दिइरहेको छ, उसले मलाई दिन्छ भने त I would need that support नि, होइन? अनि त्यो कन्टेक्समा चाहिँ you guys have built an amazing product दाइ।
Thank you.
होइन? अनि I think आज हामीले बेला बेलामा
we guys होइन, the community is building it.
The community is building. किन
म ओनर होइन यसको, होइन? कन्टिन्युस फिडब्याक र कन्टिन्युस डेभलपमेन्ट हो कि यो चिज चाहिँ कम्युनिटीले मागिरहेको चिज दिइरहेको कि हामीले इनिसियल्ली प्रोडक्ट लन्च गर्न अथवा इनिसियल डेजहरूमा हामीले आफ्नो हिसाबले बनाएर फर्स्ट कट चाहिँ लिएर आयौँ होला, तर यो चाहिँ कम्युनिटीले बिल्ड गरिरहेको भन्ने सोचौँ न।
ओके। अनि दाइ, हाम्रो के अरे अहिले स्पोन्सर छ कि, होइन, हिमालय फ्लोरिकल्चर भन्ने। अनि उहाँहरूले चाहिँ हामीलाई एउटा कोड दिनुभएको छ डुवर्स 10 भन्ने, होइन? अनि डुवर्स 10मा चाहिँ यति उहाँको वेबसाइटमा गएर हाल्यो भने उहाँहरूले चाहिँ डिस्काउन्ट दिनुहुन्छ अरे, होइन?
ओके।
ल, हजुरले हाम्रै अडियन्सलाई डिस्काउन्ट दिने कि नदिने त? टिक सफ्टवेयर कसैले किन्छु भन्यो भने चाहिँ डुवर्स 10 कोड हालेर कति पर्सेन्ट डिस्काउन्ट दिने?
हुन्छ। ठ्याक्कै यहीँ अहिले भन्नुपर्ने हुन्छ कि कस्तो हुन्छ?
अहिले भन्नु।
कस्तो कडा यार।
किनकि त के अरे जान्छ नि त।
पहिल्यै भन्नुपर्छ नि त भाइ यो चिज त मलाई।
ल, यस्तो डुवर्स 10 भन्नु, ल 15% डिस्काउन्ट दिनु न त।
हुन्छ।
हो?
हुन्छ।
डन?
हुन्छ, डन।
ल, for everybody is watching this, यदि तपाईँहरू हुन त एक महिनाको फ्री ट्रायल नै छ, होइन? जसले पनि खोलेर ट्रायल गरिहाल्न पायो। र यदि you wanna subscribe for that year, first इयरको लागि चाहिँ if you use Doers10, you get 15% discount. Please go for it. मलाई देखाउनु पर्ने छ कि डुवर्सको कम्युनिटी खतरा छ भनेर।
ठिक हो।
सो मुभिङ अहेड दाई, होइन, अभय दाई को अन्टरप्रिनियल जर्नी कति कति कति, if you have to reflect back, सुरुवात गरेको चाहिँ कुन इयरमा हो?
आफ्नै बिजनेस भनेर रेजिस्टर गरेको चाहिँ 2012देखि हो, होइन? जसरी मैले ब्याङ्क छोडेँ।
ए, ओके।
त्यसपछि चाहिँ आफ्नै बिजनेस, यो अहिलेको अकाउन्टिङ फर्म भनौँ न, त्यो फर्म रेजिस्टर गरेको चाहिँ 2012मा हो। अनि त्यसपछि त अब यही जर्नीमै लागिरहेछौँ।
त्यो 2012देखिको जर्नीमा चाहिँ हजुरले मोर अफ ट्रेडिसनल जुन एउटा एउटा मार्केटमा छ नि, सिए पास गरिसकेपछि मोर अफ अडिटिङ त्यो गर्नुभयो।
गर्ने,
त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो दुई तिनवटा इच आइडेन्टिफाई गर्नुभयो, प्रब्लम आइडेन्टिफाई गर्नुभयो।
ठ्याक्कै डेभिएट भएको चाहिँ 12मा मैले अकाउन्टिङ फर्म जस्तो टाइपको केही अकाउन्टिङ सर्भिस प्रोभाइड गर्नुको लागि चाहिँ कम्पनी दर्ता गरेँ। अनि 13मा चाहिँ ठ्याक्कै 2012मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले यो IS audit गर्नुपर्ने प्रोभिजन सहित चाहिँ उनीहरूको IT guideline निकालिदियो। अनि म चाहिँ आइएसए गरिसकेको भएर, CA plus ISA information system auditor भइसकेको कारणले गर्दाखेरि 2013मा चाहिँ मनोज दाइसित मिलेर टेक कम्पनी खोलिहाल्यौँ कि हामीले एउटा।
स्पेसिफिकली त्यो सिक्युरिटी
साइबर सिक्युरिटी अडिटको लागि। अनि बिस्तारै टेकतिर इन्क्लाइन हुँदै आएको भनेको चाहिँ अन्टरप्रेनर जर्नीमै आएको भनेको चाहिँ त्यहाँबाट हो।
सो 2012बाट सुरु गर्नुभयो, अनि IS अडिटमा चाहिँ मनोज दाईसँग मिलेर टेक के अरे कम्पनी सुरु गर्नुभयो, त्यसपछि टेकतिर इन्क्लाइन हुनुभयो होइन? अनि त्यही प्रोसेसमा चाहिँ यो कन्सल्टिङ कमहरूमा आफ्नो प्रब्लम्सहरू आइडेन्टिफाई गरेर राख्नुभएको थियो, केले मलाई लिड गरेर के अरे मतलब होल्ड गरेर आएको छ भन्ने भयो। अनि त्यहाँ चाहिँ यो सफ्टवेयरको चाहिँ उत्पत्ति भयो भनौँ न, यसरी त्यसरी कथा भन्न पाइयो।
त्यसरी ठ्याक्कै त्यसरी भन्दा पनि ठ्याक्कै जर्नी चाहिँ कस्तो छ भने 2013मा हामीले साइबर सेक्युरिटी कम्पनी मनोज दाइ र म भएर खोल्यौँ। अनि त्यसपछि 13मै 13-14तिर एनलोकेट भन्ने अब तिमीले नाम सुनिरहेको कम्पनी भइहाल्यो होइन। त्यो कम्पनीमा पनि मनोज दाईले ड्राइभ गर्ने गरेर म पनि त्यहाँ आएँ होइन। अनि त्यही कम्पनी रारा ल्याब्स अहिले बनिरहेको। अनि 2017-18सम्म चाहिँ म अकाउन्टिङ फर्म नै ड्राइभ गर्थेँ 17।
फुल टाइम चाहिँ?
फुल टाइममा। तर अब एनलोकेटमा पनि थिएँ, प्लस अब यता सेक्युरिटी कम्पनीमा पनि थिएँ। अनि 18देखि चाहिँ अब प्रडक्ट बनाउने भन्ने लेभलमा नयाँ प्रडक्ट नेपाली मार्केटले बनाउने भनेपछि म बिजनेस कम्युनिटीको लागि प्रडक्ट बनाउने भनेपछि 18देखि चाहिँ फुल टाइम आएको हो।
अनि कि what made you decide कि दाइ ल अब, किन भन्दाखेरि as an serial entrepreneur you can have multiple investment, multiple बोर्डमा बस्न पाइयो होइन, तर चाहिँ त्यो डिसिजन चाहिँ ठुलो जस्तो लाग्छ क्या एउटा अन्टरप्रिनरलाई चाहिँ, म प्यासिभली होइन म एक्टिभली लाग्छु यसमा भन्ने चाहिँ त्यो सिफ्ट के कुराले त्यो चेन्ज भयो? मैले बुझाउन सकेँ क्वेसन?
भनेको प्रडक्ट बनाउँछु भन्ने हो। भनेको प्रडक्ट बनाउँछु टु सल्भ नेपाली कम्युनिटी अथवा नेपाली बिजनेस कम्युनिटीको प्रब्लम सल्भ गर्नको लागि भन्ने चिज चाहिँ खास हामी चाहिँ 2013देखि नै एनलोकेटै बनाए पनि प्रोडक्टै बनाएको हो कि।
एकदमै।
अब त्यसको आफ्नै स्टोरी छ होइन। प्रोडक्टमा इन्ट्रेस्ट भएको टिम हो हामी। अनि त्यो कारण ल अब रियल्ली एकदमै अलिकति पैसा पनि डुबाइयो, अनि फेरि अलिकति रिगेन गरियो, ल अब होइन सिरियसली प्रोडक्ट बनाऊ नेपाली मार्केटको लागि र बाहिरको पनि आउटसोर्सिङ पनि गरौँ फर is of operations भन्ने लाइनमा डिसाइड गरेपछि अनि 18देखि चाहिँ फुल टाइम आउनु थालेको हो।
I think तपाईँहरू वान अफ the very के अरे फ्यु टेक कम्पनीज होला नेपालको जो चाहिँ भेरी प्रोडक्ट फोकस्ड होइन। अनि आजको दिनमा त I think तपाईँहरू सर्भिसै गर्नुहुन्न क्या है बाहिर यो रेगुलर टेक?
एकदमै थोरै, एकदमै थोरै।
त्यो पनि आफ्नै निसको।
आफ्नै निसको, आफ्नै निसको।
You don't go and build health tech app.
No.
You don't go and build e-commerce होइन?
राराले फाइनेन्सियल टेक्नोलोजीमा जुन लेजर सिस्टम छ नि, लेजर सिस्टम अथवा हामी सुमो लेजर भन्छौँ होइन, लेजर टेक्नोलोजीभन्दा बाहेक अरू चिजको सर्भिसहरू चाहिँ अब गर्दैन।
अनि
गराए पनि छैन भनेको त्यो एरियातिर हामी 17 18तिर चाहिँ गर्थ्यौँ होला, just to accumulate certain amount of fund so that we can build product.
छोडिसक्यो।
तर अब चाहिँ हामीले जाने एरिया चाहिँ एकदम फिक्स छ, त्यहाँभन्दा बाहेक चाहिँ हामी गर्दैनौँ।
एज अ टेक कम्पनी त कतिको इम्पोर्टेन्ट हुँदा एकदमै निस डाउन हुनु? किन भन्दाखेरि जेनरली टेक कम्पनीको ऊ हेऱ्यो भने फिनटेक पनि गरिरहेको छ, हेल्थटेक पनि गरिरहेको छ, एआई पनि गरिरहेको छ, ब्लकचेन पनि गरिरहेको छ। अनि त्यसलाई नराम्रो त भन्न खोजे होइन।
अनि सकिन्छ भने गर्दा हुन्छ होइन, तर हामी चाहिँ यतातिर बढी बेसी स्केल गर्छौँ होला अथवा यतातिर बेसी इम्प्याक्ट दिन्छौँ होला भन्ने लाइनमा हामीलाई आफूले आफूलाई चाहिँ न्यारो डाउन गर्दै लिएर गएको हो।
अर यो कुरामा चाहिँ वर्ल्डकै बेस्ट भइदिन्छु होला भन्ने नेरेटिभ पनि भयो होला नि त होइन? किन भन्दाखेरि when you do so many things, you can not be good at everything नि त होइन? कुनैमा बवाल होला, कुनैमा मिडियोकर होला, तर एउटै कुरा गराए गरे गऱ्यो भने त त्यसमा त वर्ल्डकै बेस्ट हुन पाइयो नि त, किन पाइएन र?
भनेको आजकै डेटमा पनि मैले जस्तो टिकमा रियल टाइम एकाउन्टिङ भनिरहेको छु नि, high volume real time accounting गर्ने एप्लिकेसन्सहरू ग्लोबल्ली पनि भर्खर इभल्भ भइरहेको कि।
ए ओके।
अनि इभन नेपालमै पनि हामी चाहिँ, अब म ठ्याक्कै नाम चाहिँ भन्दिनँ होइन, तर हामीले भनेका फिनटेक कम्पनीहरू चाहिँ मेबी रियल टाइम एकाउन्टिङ गरिरहेको थिएनन् होला कि, उनीहरू चाहिँ डे इनमा गएर अपडेट गर्ने भन्ने लेभलका होलान्, अथवा चाहिँ world class real time accounting गर्ने ठुला ब्याङ्किङ प्रडक्टहरू भनौँ न, फिनाकलहरू जस्ताहरूले चाहिँ त्यो भोल्युममा क्याटर प्रब्लम सल्भ गर्न सक्दैन। फिनटेकले जेनेरेट गर्ने भोल्युम जुन छ नि, त्यो भोल्युममा क्याटर गर्न चाहिँ उनीहरूलाई पनि गाह्रो हुन्छ। त्यही भएर फिनटेकहरूले आजको डेटमा पनि सेसनमा सेटल गरेर हुन्छ कि फिनटेक के यो फिनाकलमा चाहिँ एउटा एउटा दिनको पाँचचोटि इन्ट्री गर्ने अथवा दिनको 10चोटि इन्ट्री गर्ने, एकुमुलेट भएपछिको बल्क इन्ट्री गर्ने फिनाकल जस्तामा भन्ने हुन्छ। यी दुइटाको बिचको चिजमा जुन इभल्भ हुनुपर्ने छ नि, high volume, extra high volume है, हाई भोल्युम रियल टाइम एकाउन्टिङमा चाहिँ ग्लोबल्ली नै इभल्भ भइरहेको स्पेस हो यो चिज चाहिँ।
भनेपछि किन just because Rara decided to go super niche, राराले build गरेर आएको प्रोडक्टहरू चाहिँ वर्ल्ड क्लास प्रोडक्टै, मतलब संसारमा भइरहेको कुराहरूमा हामी अप्पर एजमा बसेर काम गरिरहेको छौँ होइन? अनि हजुर अब कति यो टेक इको सिस्टममा यसो इम्पोर्टेन्ट पार्ट हुन्छ, न्यास आइटीमा एकदमै के अरे एज you treasurer होइन, यस्तो कुराहरू हुन्छ हुँदैन टेक सिस्टममा चाहिँ? ल निस जानुपर्छ है, बुटिक हुनुपर्छ है, एकदमै स्पेसिफिक हुनुपर्छ, एउटै कुरामा खतरा भएर निस्किनुपर्छ, त्यही नै हो फ्युचर भन्ने त्यस्तो कन्भर्सेसनहरू हुन्छ?
हुन्छ, हुन्छ। भनेको एटलिस्ट हामीले यो न्यासाइटीले चाहिँ फाउन्डर्सहरूलाई एक ठाउँमा ल्याएर कमन प्रब्लम्सहरू यस्तो छ र यो चाहिँ एलिमिनेट गर्दै जानुपर्छ, जुन त्योभन्दा अगाडि कम्पिटेटिभको भावनाले हेर्थ्यौँ कि हामीले अर्को टेक कम्पनीहरूलाई। एटलिस्ट रिसोर्समा त कम्पिट गर्छौँ नि त, ग्लोबल मार्केट भए पनि, होइन? अनि हो, त्यो चिज चाहिँ धेरै हदसम्म हामीले इलिमिनेट गर्न सकेका छौँ जस्तो लाग्छ मलाई।
अनि यो आइडिया पनि ट्रान्सफर हुन सकिरहेको छ होला कि This is the right way going forward है?
छ। एकदमै।
Being super niche is the right way going forward भनेर।
बिङ सुपर निस भन्ने चिज राइट हो कि के हो भन्ने चिज चाहिँ maybe the founder need to decide it, होइन? म सुपर निस जाने हो कि अलिकति सर्फेसमा गरेर यही लेभलमा अझै एक्सपान्ड गर्ने हो भन्ने चिज त फाउन्डर should decide it, होइन?
हजुरको मनले चाहिँ के भन्छ, के हुनुपर्ने हो?
होइन, रङ र राइट भन्ने चाहिँ होइन होला जस्तो लाग्छ मलाई। भनेको सुपर निस, हरेक मान्छे सुपर निस, हरेक कम्पनी सुपर निस भएर गएर पनि हुँदैन होला।
सुपर निस होइन, निस।
निस भएर गएर पनि थाहा छैन अब।
It's for them.
सबैजनाले एउटै मात्रै, एउटै प्रकारको मात्रै जानु भने जेनेरिक प्रब्लम चाहिँ कसले सल्भ गर्छ त भन्यो भने फेरि।
होइन, जेनेरिक प्रब्लम भनेको जस्तै फर इक्जाम्पल त्यो डोमेनको जेनेरिकदेखि भर्टिकलदेखि होरिजेन्टल प्रब्लम उसले, it's just about deciding on a domain के, होइन? जसरी हजुरले फाइनेन्स यो लेजरवाला गरे जस्तै कसैले हेल्थ टेक या एउटा हेल्थ डोमेन भयो, हेल्थमै खुनी कि एकदमै बवाले के।
त्यस्तो त छ, त्यस्तो त्यो चिज चाहिँ छ। हाम्रो नेपालमा हेल्थ टेकमा काम गरिरहेका, म्यासिभ इन्भेस्टमेन्ट गरिरहेका कम्पनीहरू छन्। अनि प्लस त्यही एरियामा त्यसको पनि एकदमै डिपमा गएर काम गर्ने कम्पनीहरू पनि छन्, होइन?
मैले यो क्वेसन किन रेज गरेको हजुरलाई भनौँ कन्ट्याक्स, म I was consulting a company, होइन, टेक कम्पनी, उहाँहरूको लिङ्कडिन र उहाँहरूको डिजिटल के अरे फुटप्रिन्टलाई अलिकति ग्रो गर्नको लागि, होइन? अनि त्यहाँ चाहिँ एउटा पोइन्टमा के रियलाइज भयो भन्दाखेरि चाहिँ म चाहिँ एकदम सुपर निस हो पहिलेदेखि, होइन, किन निस नै हो फ्युचर भन्ने टाइपको हो। अनि त्यहाँ चाहिँ के रियलाइज भन्दाखेरि ल how do I build a brand image of expertise around you, around founder, around your company, because you guys are working on 10 different things, होइन? म 10वटा डिफ्रेन्ट कुरामा बवाल छु भन्ने ब्रान्ड बिल्डिङ त गर्न भएन, आइडेन्टिटी क्राइसिस हुन्छ, क्रेडिबिलिटी इस्यु भइदिन्छ। अनि त्यहाँ चाहिँ जबसम्म एउटा टेक कम्पनीले चाहिँ अनि सेल्सको पर्सपेक्टिभबाट, किन भन्दाखेरि you want to generate more direct sales, होइन? You don't wanna go through agency yeah channel, you wanna go direct sales. त्यो कन्टेक्समा चाहिँ if you really have to build a credibility, branding image around your name, around your business name, त्यहाँ चाहिँ निस हुनुपर्छ भन्नेमा चाहिँ त्यो किन गाह्रो भयो भन्दाखेरि चाहिँ एक्सपर्टिज चाहिँ एउटा मिडियम लेभलसम्म गयो कि त्यहाँभन्दा तल गएन, किन भन्दा उहाँहरूले त्योभन्दा तल काम गर्न पाउनु भएको छैन, किन भन्दा उहाँहरू अरू अरू पनि काम गर्नुहुन्छ, होइन नि? This could be a problem Nepali tech सिनलाई भन्ने चाहिँ मलाई रियलाइजेसन भयो कि।
बरु इकोनोमी अथवा नेपाल कन्ट्री भनौँ न, कन्ट्रीले चाहिँ केही निस एरियाहरूमा डिप डाउन गरेर काम गर्यो भने चाहिँ अलिकति हायर रेट अथवा चाहिँ त्यो एक्सपर्टिज डेभलप गर्न सक्छ भन्ने चाहिँ I totally agree with that, होइन? तर कम्पनीकै हिसाबले चाहिँ फेरि कस्तो भन्यो भने हरेक हरेक प्रब्लम्सहरू चाहिँ एकदमै डिप डाउन गएर मात्रै एउटा कुनै इन्डस्ट्रीको सल्भ हुन्छ होला, सबै इन्डस्ट्रीका आफ्नो डिपमा हुन्छन् होला, तर इन्टिग्रेसन गर्नुपर्ने, क्रस इन्डस्ट्री काम गर्नुपर्ने हुन्छ होला, क्रस कनेक्टिभिटी हुन्छन् होला। हो, त्यो चिज जेनेरिक चिजहरू पनि I think त्यहाँनिर हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? तर हामीले चाहिँ त्यो छोडेर
हामी चाहिँ यस्तै गरिरहेछौँ भाइ, हो क्या?
हामी चाहिँ त्यो लाइन हामीलाई हाम्रो आफ्नो एक्सपर्टिजदेखि लिएर जुन यहाँनिर अब मैले अब मनोज दाइ मेरो नै रिपिटेडली कुरा आउनु भनेको यहाँनिर 1000जनाको टिम बनाउँछु भन्न सकिँदैन क्या। हामीले साइज भनेको 100 हो हामीले सोचिरहेको, होइन? अझ त्योभन्दा लेस कोर डेभलपमेन्ट टिम र त्यसको सबभन्दा बढी अप्टिमम युज कहाँ गर्ने भन्नेको लागि चाहिँ होइन, this is सबभन्दा अप्टिमम युज यहाँनिर हुन्छ भन्ने डिसाइड गरेर त्यो डाइरेक्सनमा लागेको हामी, होइन? अनि अब त्यो यही थट प्रोसेसबाट आयो भने चाहिँ ठिकै हो, होइन? तर त्यसले त फेरि अब अरू जेनेरिक प्रब्लम त कसले सल्भ गरिन्छ त?
त्यसमा सेक्रिफाइसेस पनि छ।
छ, ठुलो छ नि।
मैले त निस भन्थेँ, सुपर निस निस भन्थेँ, अनि अस्ति त्यहाँ ग्लोबल आर्मीको पडकास्टमा चाहिँ मनोज दाइले बुटिक भन्न थाल्नु, अनि आजकल म बुटिक भन्न थालेको कि हुन्छ नि, होइन? दाइले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ नेपालको कस्तो हुनु पऱ्यो भन्दाखेरि त्यो एक्सरेको स्क्यानको मात्र स्टडी गर्ने बवाल इन्जिनियर्स, बुटिक इन्जिनियर्सहरू, बुटिक कम्पनी हुनु पऱ्यो, अनि that's where we will fight in the world भन्दाखेरि चाहिँ it felt like my thought process got validated, होइन? अनि त्यो कन्टेक्समा चाहिँ मैले आजकल बुटिक भन्न थालेको छु।
होइन, त्यो चाहिँ म भनेको कन्ट्रीलाई ब्रान्ड गर्ने कन्टेक्समा चाहिँ म भन्छु त्यो चाहिँ, होइन? त्यो चाहिँ ठिक हो। भनेको हामीले कम्पिट गर्नुपर्ने जुन लार्ज इकोनोमीहरू छन्, अलरेडी वे अहेड हामीभन्दा अगाडि भएका इकोनोमीहरूसँग मैले नम्बर अथवा भोल्युममा कम्पिट गर्न सक्दिनँ। त्यो भएको कारणले एउटा सेट अफ एक्सपर्टिजमा चाहिँ हामी कन्टिन्युसली इन्भेस्टमेन्ट गर्नुपर्छ हामी यदि ग्लोबल्ली स्ट्यान्ड गर्ने हो भने भन्ने चिजमा चाहिँ म टोटल्ली एग्री गर्छु, होइन?
तर फेरि कम्पनी, एउटा आफ्नो कम्पनीले त हेर्दाखेरि त त्यो सबै बनाउन सक्दैन। त्यसको उसको एक्सपर्टिज कुन राउन्डमा छ, डिप जान सक्ने टेक्नोलोजी, सबैजनाले चाहिँ त्यो डिप टेक्नोलोजीमा काम गर्न सक्छ भन्ने पनि हुँदैन कि।
हुँदैन।
र त्यो जरुरी पनि होइन कि। कोही मान्छे जान्छ, कोही मान्छे जान्छ भन्यो भने जाओस् न।
इन्भेस्ट गर्न पनि सक्दैन। यो त्यो ऊ त फिनटेक त हो नि होइन दाइ, नेपालको कन्टेक्स्ट जस्तै फर इक्जाम्पल I think हामीले हाम्रो पोलिसीलाई जति गाली गरे पनि होइन, यदि हाम्रो रेगुलेटर्सहरूले, ब्याङ्क्सहरूले यो लाइसेन्सहरू डिफ्रेन्ट डिफ्रेन्ट पिएसपी के अरे ऊ के के लाइसेन्सहरू निकालेर वालेटहरू आयो, ऊ आयो, फिनटेकमा इनोभेसन भयो होइन। अनि I think same डेवाला कुराहरू, क्युआरको कुराहरूमा त हामी त राम्रै छौँ नि त ग्लोबल स्पेसमा पनि।
एकदम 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 ग्लोबल स्पेसमा पनि हामी अब पार भनौँ न, अब पार नै छौँ।
भने चाहिँ फाइनेन्समा चाहिँ भएकै हो कि है, फिनटेक फाइनेन्स, इम्बेडेड फाइनेन्समा चाहिँ।
अब एम्बेडेड फाइनेन्स चाहिँ खासै काम भएको छैन होइन। पेमेन्टमा चाहिँ हामीले म्यासिभ इनोभेसन गरे हो, पेमेन्ट भन्छु म त्यसलाई होइन। अहिलेसम्म हामी जति गरिरहेछौँ
सो हाम्रो वर्ल्ड क्लासै छ नि त हाम्रो प्रोडक्ट होइन।
प्रोडक्ट नै त अब मैले जज गर्ने कुरो भएन त्यत्रा ठुला प्रोडक्टहरू होइन। तर जुन कन्ज्युमरको एज अ कन्ज्युमर मैले हेर्छु नि, एउटा अकाउन्टबाट अर्को अकाउन्टमा ट्रान्सफर गर्ने, पैसा ट्रान्सफर गर्ने जुन टेक्नोलोजी हामीले बनायौँ नि, हो त्यो चाहिँ वर्ल्ड क्लासकै छ एज अ कन्ज्युमर।
त्यो भनेको एक्ज्याक्टली त्यो चाहिँ the more I get to work with this bankers होइन, I realise कि मेबी हाम्रो प्रिकन्सेप्सन अबाउट हाम्रो रेगुलेटर्सहरू चाहिँ अलिकति धेरै नै धेरै नै न्यारो रहेछ कि, हुनुपर्ने भन्दा अलिक बेसी नै न्यारो रहेछ भन्ने चाहिँ मलाई हुन त।
होइन, रेगुलेटर वाज रियली सपोर्टिभ यो केसमा चाहिँ होइन। पेमेन्टलाई यो लेभलमा ल्याउनुमा त ड्राइभर र रेगुलेटर होला कति केसेसहरूमा त होइन। फिन्टेक कम्पनीहरूलाई पनि ल यो डाइरेक्सन जानुपर्छ भनेर डाइरेक्सनै दियो होला कति केसेसहरूमा। अफकोर्स फिन्टेक कम्पनीहरूले पनि एकदमै मिहिनेत गरेर यो लेभलमा पुर्याएको छ होइन। भनेको म एक महिना अगाडितिर चाहिँ कुनै एउटा फङ्सनमा चाहिँ टिकापुर गएको थिएँ होइन। अनि यहाँबाट टिकापुर गएर त्यसपछि
150 वाला स्टोरी हो क्या? भन्नु न भन्नु।
अनि त्यसपछि म रुकुम पश्चिम गएँ, रुकुम पूर्व गएँ, अनि त्यसपछि पोखरा आएर काठमाडौँ फर्किँदाखेरिसम्म मैले कहीँ पनि क्यास खर्च गरिनँ कि।
त्यो 150 रुपियाँ लिएरै आउनुभयो।
फिर्ता लिएरै आएँ।
मलाई यो स्टोरी सुनिसकेको थिएँ मैले।
अनि त्यो लेभलमा हो कि नेपालले गरेको, मेबी टेक्नोलोजीको साइडमा हामीले गरेको अहिलेसम्म सबैभन्दा ठुलो लिपफ्रग होला यो चिज चाहिँ, पेमेन्टको इनोभेसन चाहिँ।
त्यो भनेको बवाल कुरा हो। एकदम एकदम। अलमोस्ट हामी अब पडकास्टको अन्त अन्ततिर आइरहेको छौँ होइन। मलाई एउटा सोध्न मन लागेको चाहिँ यो ब्रेन गेन र ब्रेन ड्रेनमा चाहिँ धेरै नेरेटिभ्सहरू छ क्या होइन। अनि एउटा पोइन्ट अफ टाइममा त म त एकदमै अग्रेसिभली नै go out for right reason, go out for right reason भन्ने कन्टेक्स्टमा चाहिँ कतै कतै मलाई के फिल भन्दाखेरि maybe I'm taking a very extreme stand कि बाहिर जानै हुन्न, त्यसो त भन्न खोजेको थिएन मैले। मैले चाहिँ के भन्नु खोजेको थिएँ भन्दाखेरि चाहिँ lot of people are going abroad because FOMO भइरहेको छ, फियर अफ मिसिङ आउट। नेपालमा बसेर बर्बाद भइन्छ कि क्या हो, नेपालमा बसेर डुबिन्छ कि क्या हो, will I do a wrong ऊ भन्ने हिसाबबाट होइन। अरू नेपालमा चाहिँ बसेर कम्पनी सम्पनी चलाएर गाडी साडी चलाउन चाहिँ बिसौँ वर्ष लाग्छ भन्ने नेरेटिभहरूले अलि हाबी भइरहेको छ कि यो यङ जेनेरेसनमा, किनभने यङ जेनेरेसनलाई चाहिँ लाइफस्टाइल मेन्टेन गर्न छ होइन, सब कमाउन छ, खर्च गर्न छ, त्यो कन्टेक्स्ट चाहिँ नेपालमा हुन सक्दैन कि भन्ने नेरेटिभमा चाहिँ I took couple of strong narratives couple of पडकास्टमा होइन। तर having said that I equally understand कि ग्लोबल भिलेज हो, आफूलाई जे गर्न मन लाग्छ त्यो गर्ने हो होइन। तर as a Nepali will always bring back value to Nepal होइन। हजुरको नेरेटिभ चाहिँ कस्तो छ यो जुन म्यासिभ विदेश गइरहेको छन् मान्छेहरू होइन, धेरै नै गइरहेको छन् होइन, अनि राइट रिजनको लागि गइराखेन जस्तो लाग्छ मलाई होइन।
कति गइरह होला नि, कति चाहिँ अब
होइन। त्यो हजुरको दिमागमा भएको नेरेटिभ चाहिँ के हो? डज it bother you, या हजुरले के एउटा सोल्युसन निकालिसक्नु भएको छ दिमागमा, स्टेटमेन्ट निकालिसक्नु भएको छ, यो यसरी हो, यस्तो यस्तो यसरी ब्यालेन्स हुन्छ टाइपको छ, के छ? How do you think about this?
त्यो मेरो लागि त too big problem to solve जस्तो लाग्यो। म आफ्नो आफ्नो जुन लेभलको होइन।
You don't have to solve, but हजुरले कस्तो कस्तो नेरेटिभ फर्म गर्नुभएको छ?
मलाई चाहिँ कस्तो लाग्छ, मेरो आफ्नो आफ्नो पर्सनल ओपिनियन भनौँ न यो चिज चाहिँ होइन।
एकदमै। No company attached.
Personally मलाई चाहिँ के लाग्छ भन्यो भने चाहिँ, मलाई जहिले पनि 2009मा म क्वालिफाई भएदेखि केही नभए पनि 100जनालाई मैले एयरपोर्टमा छोड्न गएँ होला। अनि हरेकचोटि चाहिँ मलाई एयरपोर्टबाट फर्किँदाखेरि यो मान्छेलाई मैले how can I bring this man back, मलाई वन्डरफुल मान्छेहरू थियो कि तिनीहरू, they were the best brain in the country कि।
एसेट।
राज्यले यत्रो इन्भेस्टमेन्ट गरेको, लगानी गरेको एसेट्स थियो कि त्यो चाहिँ।
हरेकचोटि म ड्राइभ गरेर फर्किँदाखेरि चाहिँ यो मान्छे नेपाल कहिले फर्किन्छ त भन्ने लाग्थ्यो कि मलाई। त्यो मात्रै एकजना मात्रै फर्किएको छ अहिलेसम्म।
Okay, 99 more.
अनि ह्याभिङ सेड that, त्यो सबैजनाले बाहिर गएर मोर देन 50%ले सुरुमा स्ट्रगल गर्न अहिले राम्रो पोजिसनहरू होल्ड गरेर अनि आफ्नो लाइफस्टाइल चाहिँ राम्रोसित चेन्ज गरेको छ उनीहरूले। I have a huge regards अथवा त्यो गऱ्यो नि त केटोले त्यहाँ गएर पनि भन् जस्तो फिल हुन्छ मलाई चाहिँ, होइन। तर त्यो सँगसँगै ती 100जना मेरो एटलिस्ट मेरो नेटवर्कको 100जना यहीँ बसिदिएको भए हुन्थे अहिले मैले अथवा हामी कलेक्टिभली जति यो कन्ट्रीलाई कन्ट्रिब्युट गरिरहेको छौँ त्योभन्दा बेसी र छिटो हामी यो डाइरेक्सनमा आउँथ्यौँ होला जस्तो चाहिँ लाग्छ मलाई। I feel that personally, होइन। जुन 100जना बाहिर गयो तिनीहरू यहीँ बसिदिएको भए हुन्थ्यो म योभन्दा छिटो ग्रो गर्थेँ होला, अझ बेसी इम्प्याक्टफुल काम गर्न सक्थेँ होला यो कलेक्टिभ रूपमा भन्ने चिज चाहिँ लाग्छ। यसरी हेर्दाखेरि चाहिँ बाहिर जानु राम्रो हो कि होइन भन्दाखेरि चाहिँ आफ्नो पर्सनल चोइस हो त्यो चिज चाहिँ। मेरो इन्डिभिजुअल लाइफलाई हेर्दाखेरि त सजिलो हुन्छ होला बाहिर जाँदा अझ बेटर भन्छु म चाहिँ।
कस्तो इन्डिभिजुअल लाइफ भन्नाले?
अभय पौडेलको लागि मेरो प्रब्लम सल्भ गर्नको लागि चाहिँ बाहिरतिर सजिलो छ कि मलाई गाडी किन्नको लागि, मलाई घर किन्नको लागि, मलाई पर्सनल प्रब्लम हो नि त, त्यो त मेरो पर्सनल निड हो नि त।
अब पौडेल भनेर इक्जाम्पल दिन मिल्दैन किन भन्दाखेरि इन्डिभिजुअल
इन्डिभिजुअल भनौँ न, कोही एकजना व्यक्तिको लागि, कुनै एउटा नेपाली सिटिजनको लागि चाहिँ यहाँनिर चाहिँ त्यही लाइफस्टाइल मेन्टेन गर्न जति अप्ठ्यारो छ, यदि मैले मेरो आफ्नो मात्रै पर्सनल प्रब्लम सल्भ गर्ने हो भन्यो भने त बाहिर जान चाहिँ बेटर जस्तो लाग्छ मलाई।
ए, सो if you are तर
तर ह्याभिङ सेड that फेरि पनि म त नेपाली हो नि त,
अँ
मैले नगरे कसले गर्छ?
अँ
र आज सुरु गर्यो भने मे 20 वर्षमा बन्छ होला देश, होइन।
अँ अँ
त्यही चिज चाहिँ 20 वर्ष पछाडि सुरु गर्ने कि आज सुरु गर्ने भन्दाखेरि मैले आज सुरु गरेँ भने चाहिँ 20 वर्ष मैले एफर्ट लगाएँ यहाँनिर भन्यो भने त बन्छ होला नि त।
अँ अँ
भन्नको लागि त यहीँ बसेर काम गर्नुपर्छ र नेसनल आइडेन्टिटीसित जोड्छु मलाई भन्यो भने चाहिँ यहीँ बसेर मिहिनेत गर्नुपर्छ भन्ने हो। र फेरि गएको मान्छेहरू फर्केर आएर पनि इकोनोमीलाई कन्ट्रिब्युट गर्ने भन्ने लेभल पनि ठुलै छ। हामीले अहिले लेटली एटलिस्ट 2-4 वर्षमा चाहिँ राम्रो कन्ट्रिब्युसन गरेको देखिरहेको छौँ, होइन।
डायस्पोराको एकदम।
अनि त्यो सिकेर आएर गरे पनि अझ बेटर भयो त्यो चाहिँ झन्, अथवा यहीँ बसेर गरे पनि भयो।
सो हजुरले चाहिँ इन्डिभिजुअल्ली सोच्ने, इन्डिभिजुअलिस्टिक हुने हो भने चाहिँ बाहिर बेटर छ, कम्युनल हुने हो भने चाहिँ अब
कम्युनल भनेको रङ वर्ड भयो होला, होइन।
रङ वर्ड भयो।
तर जुन जोग्राफीमा म कन्ट्री पनि भन्दिनँ खास, नेपाल भन्ने आफ्नो आफ्नो न्यारेटिभ हो, होइन। जुन जुरिडिक्सन अथवा जुन जोग्राफीमा बसिरहेको छु नि त्यसको अपलिफ्टमेन्टको रिक्वायरमेन्ट छ क्या यहाँनिर चाहिँ।
त्यो गर्न मन छ भने त अब यहीँ बस्नु पऱ्यो, अरू त उपाय भएन,
मन छ भनौँ भने चाहिँ होइन, म बाहिर गएर पढेर आएर अथवा सिकेर आएर स्किल लिएर आएर यहाँ गर्छु भने पनि भयो, यहीँ गरे पनि भयो।
बाहिर गएर कन्ट्रिब्युट गर्नु।
तर चाहिँ एटलिस्ट अलिक धेरै हातहरू भयो भने चाहिँ चाँडो पुग्न सजिलो हुन्छ हामीलाई भन्ने चाहिँ हो।
अनि do you think जस्तै फर इक्जाम्पल यो बाहिर गएको मान्छेहरू चाहिँ फर्काउन सकिन्छ या फर्किन्छन् या कसरी कसरी के भयो भने चाहिँ फर्किन्छ, कस्तो छ हजुरको यसको? I know केही न केही नेरेटिभ छ हजुरको यसप्रति, ब्यालेन्स आउट हुन्छ भन्नेवाला कुरा।
ब्यालेन्स आउट हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, होइन।
कसरी, किन?
दुइटा चिज होला भनेको फर्किन्छ र फर्किँदैनन् भन्ने चिज चाहिँ फेरि पनि मैले त्यहाँभन्दा यहाँ भनेको उयो अब इन्भेस्टमेन्ट आउँछ कि आउँदैन भन्दा रिटर्न आउँछ भने इन्भेस्टमेन्ट आउँछ भन् जस्तै हो कि। मैले त्यो यो नेसनलाई त्यो पोजिसनमा पुर्याउन सकेँ भने फर्किन्छन् होला, नत्र फर्किँदैन होला कि। इन्डिभिजुअल्ली मान्छेले चाहिँ इन्डिभिजुअल्ली चाहिँ आफ्नो हेर्छ पहिला फर्स्टमा, अनि त्यसपछि फ्यामिली हेर्छ, अनि कम्युनिटी हेर्छ, अनि नेसन हेर्छ भन्ने नोसन जुन बनाइरहेको छ हामीले। इन्डिभिजुअल लेभलमा नै मलाई यहाँ फाइदा छ नि त, अथवा फ्यामिली मेरो प्यारेन्ट्सहरू एट्याचमेन्ट यहाँ छ नि त भन्ने सेकेन्ड हुन्छ होला, होइन। म कम्युनिटीलाई गर्छु भन्ने आउँछ होला, होइन देशको लागि गर्छु भन्यो भने चाहिँ अझ बेसी आउँछ होला कि, हामी त्यसमा आउने टेन्डेन्सी चाहिँ बढ्छ होला उसको। त्यो भएको कारणले ती मान्छेहरूलाई चाहिँ कुनै न कुनै हिसाबले हामीले म्याप गराएर अलिकति एक लेभलमा पुर्याउन सकियो भन्यो भने चाहिँ इकोनोमीलाई अलिकति एक साइजमा पुर्याउन सकियो भन्यो भने चाहिँ फर्किन्छन् होला जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले त 1500 हो नि त, $1500 हो हाम्रो हेर ट्याक्कै हाम्रो 1300 भनौँ 1500 अब वाटएभर, के पनि फरक छैन कि त्यसमा।
1300 हो क्या कि 1500?
हाम्रो ट्याग भनेको तिम्रो मेरो अथवा जोसुकै भनौँ न को 1500 ट्याग हो हाम्रो, होइन, $1500 पर इयर हो है फेरि।
भनेपछि 1,50,000, 1 लाख 2 लाख।
अनि 2 लाख भनौँ न, वर्षको 2 लाख कमाउने कन्ट्री हो नि त हामी त। अनि हो त्यो चिज चाहिँ कसरी मैले 3000 4000 छिटो टाइममा पुर्याउन सक्छु, त्यसले डिटरमाइन गर्छ कि मेरो गएका मान्छेहरू फर्किन्छ फर्किँदैनन् भन्ने चिजमा कि। एउटा त्यो भयो। अर्को भनेको चाहिँ बाहिर गएको गइ गएको गइ गर्दाखेरि चाहिँ इकोनोमिक एक्टिभिटी त जेनेरेट भइरहेछ, तर यहाँनिर पनि अब रेमिटेन्सको थ्रुबाट अथवा कुनै कुनै ठाउँबाट इकोनोमिक कन्ट्रिब्युसन त भइरहेछ नि त, एक्टिभिटी भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ पपुलेसन घट्दै जाँदाखेरि चाहिँ फेरि अब त्यो 1500 पनि त बिस्तारै त बढ्दै डिनोमिनेटर माथि उति नै जिडिपी हुँदाखेरि पनि नम्बर घट्दै जाँदाखेरि त अब्सोल्युट टर्ममा त बढ्दै जाने भयो नि त भन्ने पनि छ होइन।
जो बस्छ त्यसलाई फाइदै छ टाइप हो क्या।
फाइदै छ भन्दा पनि छिटो पुऱ्याउनु पर्ने छ हामीले के।
त्यो हेर्नु पऱ्यो।
एक त्यस अब आउने 10 वर्ष चाहिँ हामीले मान्छेहरू रिटर्न गरेर यहीँनिर काम लगाउन सक्यौँ भन्यो भने चाहिँ जुन मैले 1500लाई 3000 पुर्याउने भनिरहेको छु नि, 1500को ट्यागलाई 3000को ट्याग, 3000 ट्याग त ट्याग नै हो होइन, 3000 पुर्याउने भनिरहेको छु नि, हो त्यो चिज चाहिँ छिटो गराउन सकिन्थ्यो भन्ने हो मलाई, त्यति हो।
कसरी के अरे पुगाउ गराउँ, छिटो छिटो गर्ने त दाइ, with whatever we have, हजुरको दिमागले चाहिँ कसरी हुन्छ, कसरी छिटो बनाउनु त?
होइन, मलाई त माइन्डसेट हो यो। हामीले यङ बच्चाहरूदेखि नै भनेको 1500 3000 पुग्ने भनेको भ्यालु क्रिएट भएर हो। There is nothing other way के।
Other way.
पोलिटिकल चेन्ज यो म केही पनि भन्दिनँ त्यो चिज होइन। मैले यो जुरिडिक्सनभित्र इकोनोमीभित्र कति बेसी भ्यालु, जति बेसी भ्यालु क्रिएट गर्न सक्छु त्यति छिटो 3000 पुग्ने हो कि, हो कि होइन? अनि त्यो 3000 पुर्याउनको लागि अथवा 1500बाट 3000 पुर्याउनको लागि चाहिँ मैले यङ भनेको कक्षा 5देखि नै सुरु गर्नुपर्छ होला कि। त्यो चाहिँ माइन्डसेट नै पेट्रियोट भनेको नै देशमा सबभन्दा धेरै भ्यालु क्रिएट गर्ने मान्छे जो हुन्छ त्यो भनेर सिकाउनु थाल्नुपर्छ क्या अब चाहिँ।
भनेको जसले सबभन्दा धेरै देशको लागि पैसा कमाइदिन सकिरह।
मेबी त्यो अब बाहिर आउटसोर्सिङ गरेर काम गरेर ल्याएर हुन्छ कि, अथवा चाहिँ एक्सपोर्ट गरेर हुन्छ कि, अथवा यहीँभित्र नै चाहिँ इम्पोर्ट सब्सटिट्युट गरेर हुन्छ कि, अथवा चाहिँ यहीँभित्र नै भ्यालु क्रिएट गरेर हुन्छ नि त। यहीँभित्र भ्यालु क्रिएट गरेर जो सबभन्दा धेरै भ्यालु क्रिएट गर्छ, स्पेसली अन्टरप्रिनर्सहरू अथवा चाहिँ बिजनेसम्यान हुन सक्छन् अथवा अरू नै सोसल सेक्टरमा पनि त्यस्ता मान्छेहरू हुन्छन् होइन, त्यो भनेको चाहिँ रियल हिरो हो देशको भन्ने। जबसम्म हामीले चाहिँ हाम्रो नेसनल हिरोलाई प्रोडक्सनसँग लिङ्क गर्दैनौँ नि तबसम्म यो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
त्यो भयो भने चाहिँ सायद पैसा कमाउनु नराम्रो भन्ने नोसन हट्छ होला, धनी मान्छे खराब हो भन्ने नोसन हट्छ होला।
म चाहिँ पैसा कमाउनु भनेको सेकेन्ड चिज हो कि, भ्यालु एडिसन। अब आजको डेटमा हामीलाई पैसा नै मापन गर्छ,
तर भ्यालु एडिसनलाई टेन्जिबली जस्टिफाई त त्यही अब नम्बर्सले नै गर्यो नि त।
पैसाले नै गर्छ, पैसाले नै गर्छ भनेको आजको डेटमा मेरो पोलिटिकल लिडर्सहरू अथवा चाहिँ फलानु सोसल काम गरेको सोसलले पनि भ्यालुएट गर्छ अफकोर्स होइन, चाहिँ हिरो हो भन्ने अथवा चाहिँ यो भन्ने भनिरहेछौँ नि, हो त्यो चिज पनि नराम्रो होइन, ठिक छ, त्यो पनि कन्टिन्यू गरौँ होइन। तर चाहिँ जसले इकोनोमीलाई सबभन्दा धेरै भ्यालु कन्ट्रिब्युट गर्छ हो त्यो मान्छे चाहिँ नेसनल हिरो हो भन्ने चिजमा चाहिँ हामीले बस चलाएर एकदमै तलको जेनेरेसन भनेको अब जसले बुझ्छ नि यो चिज, सबभन्दा लोएस्ट स्ट्यान्डर्डमा जो बुझ्छ त्यो स्ट्यान्डर्डबाट चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसको क्विकेस्ट भनेको धेरैले त्यस यो इकोनोमी यो 1500लाई चाहिँ 3000 गराउने क्विकेस्ट वे चाहिँ बाहिरको फन्ड लिएर आएर बाहिरकै पैसा।
There is no quickest way if you don't work. जबसम्म हामी नेपालीले काम गर्दैनौँ तबसम्म there is no quickest way, there is no way ahead के।
तर फेरि
हामीले काम गर्नु पऱ्यो
हामी फेरि एक्स्ट्रा चिल छौँ, चिसो छ मौसम, यहीँ नजिक हिमाल देखिन्छ होइन, अनि चिल छौँ नि त हामी, लाग्दैन हजुरलाई देश विदेश घुम्दाखेरि नेपाल फेरि अब
होइन, त्यो त अब होइन धेरै धेरै अनि तर काम गर्नुपर्छ भने चिल हुनु is one thing, तर जबसम्म हामीले हाम्रो वर्क प्याटर्नदेखि लिएर जुन भ्यालु what ever with the फर्ममा हामी, किनभने हामीसित भएको भ्यालु बढ्ने त्यो 1500 3000 पुऱ्याउनको लागि चाहिँ आइदर मैले इन्भेस्टमेन्ट गरेर त्यसको रिटर्न खानु पऱ्यो, अथवा भएको रिसोर्स काम धेरै गरेर चाहिँ क्यापिटल फर्म गर्नु पऱ्यो अथवा भ्यालु क्रिएट गर्नु पऱ्यो।
ए 3000
अरू त उपाय छैन नि त।
छैन,
बाहिरबाट इन्भेस्टमेन्ट ल्याएँ भने पनि त्यसले गर्ने भनेको भ्यालु क्रिएसनै हो कि। इन्भेस्टमेन्ट ल्याउने बित्तिकै मेरो जिडिपी बढ्ने त होइन नि त।
होइन,
त्यसले त्यो आएको पैसाले भ्यालु क्रिएट गर्छ अनि जिडिपीमा कन्ट्रिब्युट गर्छ भन्ने हो नि त हामीले।
हो हो।
त्यो भएको कारणले गर्दाखेरि हामीले काम नगरिकन त पुग्दै पुग्दैन, हेर माथि बढ्दै बढ्दैन के। अनि त्यो भएको कारणले गर्दाखेरि what ever with the फर्ममा पैसा आयो भने चाहिँ हाम्रो मिहिनेत अलिक कम पर्छ होला, क्यापिटलले पनि काम गर्छ त्यहाँनिर, तर चाहिँ वा कुनै न कुनै फर्ममा हामीले काम चाहिँ गर्नैपर्छ कि।
नाइस। सो काम गर्न बाहेक त अप्सनै भएन। अनि I think त्यो 1500लाई चाहिँ 3000 बनाउने
मान्छेले के भनिरहेको छ मलाई फेरि।
होइन, I like हजुरले दुई तिनवटा कुरा के भन्नुभयो, जस्तै फर इक्जाम्पल कि त बाहिरबाट पैसा लिएर आउनु पऱ्यो एउटा।
होइन, पैसाले हुँदैन है। पैसा ल्याएर भ्यालुमा कहाँ त्यसलाई भ्यालु जेनेरेट गर्ने खाले काम गराउनु पऱ्यो कि।
होइन, म अघि हजुर तिन चारवटा अप्सन दिनुहुन्छ, एउटा बाहिरबाट पैसा लिएर आएर भ्यालु जेनेरेट गर्नु पऱ्यो, एउटा चाहिँ कि त इम्पोर्ट सब्सटिट्युट गर्नु पऱ्यो, होइन, कि त जस्तै अघि हजुरले भनेको वाला इक्जाम्पल कि जस्तै देशको 20% टाइम बचाइदियो देशको अडिटर्सको, त्यो एउटा एक्जिस्टिङ ऊ हुन सक्यो, होइन? अर्को सर्कुलर इकोनोमी नै हुन सक्यो, मोर ट्रान्जेक्सन हुन सक्यो, होइन? मैले हजुरलाई बेच्ने, हजुरले मलाई बेच्ने, मैले हजुरलाई बेच्ने, हजुरलाई बेच्ने, अनि त्यो प्रोसेसमा चाहिँ भ्यालु जेनेरेट भइराख्ने त्यो हुन सक्नु पऱ्यो, होइन? अनि त त्यसको लागि त कामै गर्नु पऱ्यो।
काम गर्नु पऱ्यो।
होइन?
काम गर्नेको अल्टरनेटिभ छैन हामीसित।
काम गर्नुको अल्टरनेटिभ छैन हामीसँग। यो हो कि टाइटल आयो यो भिडियोको।
होइन भनेको भ्यालु क्रिएसन गर्ने भनेको कि त पैसाले भ्यालु क्रिएट गर्छ कि त लेबरले गर्ने हो, होइन, कि त अब इनोभेसनले हो भनौँ न।
हो, इनोभेसनले हो।
इनोभेसनले हो। अनि ती तिनटै चिजमा हामी पछाडि बसेर माथि बढ्ने कसरी त? न हामीसित पुँजी छ। हाम्रो पुँजीको, मेरो नेसनल जिडिपी भनेको 10% अफ वान पर्सन। एउटा बिलियनियर जो अब आजको डेटमा सबभन्दा धनी मान्छे छ, उसको 10% वेल्थ हो क्या मेरो नेसनल जिडिपी भनेको आजको डेटको। अनि क्यापिटलबाट कमाउँछु भन्ने त नसोचे पनि भयो मैले।
किन हामीसँग पुँजी नै छैन।
मेरो पुँजीको स्ट्यान्डर्ड लेभल भनेको त्यो हो क्या भाइ। नेपाल देश एज अ होलको पुँजी भनेको क्यापिटल भयो भने पैसा भनौँ न, एउटा कुनै बिलियनियर अथवा आजको डेटमा सबभन्दा धनी मान्छेको 10% हो कि। त्यो डिप्लोय गरेर म पैसा कमाउँछु भन्न चाहिँ त्यो पनि चाहिन्छ।
त्यसको लागि चाहिँ बाहिरबाट फन्ड आउनु पऱ्यो, एउटा फन्ड आएर भ्यालु जेनेरेट हुनु पऱ्यो।
फन्ड आएर, फन्ड मात्रै आएर भएन, एफडिआई आउनुपर्छ र त्यसले चाहिँ एब्सोल्युट एफडिआई आए पनि हामीले काम गर्नुपर्छ कि त्यो पैसालाई चाहिँ रिटर्न दिनको लागि चाहिँ मान्छेले काम गर्नुपर्छ कि। अनि जति धेरै हामीले काम गर्यो, त्यति धेरै इफेक्टिभली हुने हो कि, भ्यालु जेनेरेट हुने हो कि।
अब यहाँ बसेर काम गर्ने मान्छे त कम छन्, विदेश गइरहेछन्।
होइन, यहीँ भएकोलाई पहिला दिउँ न, अनि फर्केर आउँछन्।
वान एट अ टाइम होइन त दाइ?
वान एट टाइम। धेरै धेरै प्रब्लम सल्भ गर्न खोज्यो भने कतै पनि पुग्दैन।
सो एउटा के अरे, कस्तो मेरो दिमागमा इमेज फर्म भयो भन्दाखेरि, हजुरको कुरा सुन्दाखेरि चाहिँ बाहिरबाट नेपालमा ल्याउनको लागि चाहिँ 1500लाई 3000 गरौँ, 1500लाई 3000 गराउनको लागि चाहिँ धेरै काम गरौँ, भ्यालु जेनेरेट गरौँ, होइन? अनि त्यो प्रोसेसमा चाहिँ जीवनस्तर पनि बढ्ने भयो, बाहिरबाट मान्छे पनि आउने भयो, अनि त्यही प्रोसेसमा चाहिँ झन् जति फर्केर आउँछन् त्यति 3000, 3500 होला, 4000 होला, होइन?
भनेको अहिले जसरी हामी पछाडि तल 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 धसिरहेछौँ नि, हो, त्यो चाहिँ पोजिटिभ साइकल चाहिँ त्यहाँबाट सुरु हुने हो कि।
अनि त्यसको लागि चाहिँ मेबी एजुकेसन लेभलबाट बच्चैदेखि चाहिँ पैसा कमाउनुपर्छ, भ्यालु जेनेरेट गर्नुपर्छ।
भ्यालु क्रिएसन भनेको आजको डेटमा ठुला इकोनोमीहरूले, ल युएसमै भनौँ न, कति पर्सेन्ट पपुलेसन चाहिँ अन्टरप्रिनरसिपमा होला, कति पर्सेन्ट पपुलेसन चाहिँ, अब मलाई ट्याक्कै डेटा चाहिँ थाहा छैन, होइन, तर चाहिँ बिजनेस गर्नुपर्छ मैले फ्युचरमा गएर भन्ने सोचेर गएको हुन्छ होला र लोवर लेभलको काम गर्नलाई मैले इमिग्रेन्ट्सहरू ल्याउनुपर्छ भन्ने मेन्टालिटी छ क्या उनीहरूको।
एकदम।
त्यो मेरोमा कहिले आउने कि?
त्यो उसले एउटा कसले भन्थ्यो कि, म एकचोटि ऊ गएको थिएँ, दुबई गएको थिएँ, होइन, अनि त्यो एउटा ट्याक्सी ड्राइभरले मलाई सोध्यो कि तपाईँलाई थाहा छ, अब हिन्दीमा सोध्यो, दुबई कतारले के इम्पोर्ट गर्छ भन्दाखेरि, के इम्पोर्ट भन्दाखेरि गरिबी इम्पोर्ट गर्छ अरे कि। किन भन्दाखेरि गरिब मान्छे चाहियो नि त सानो काम गर्नको लागि, होइन? अनि यति धन सम्पत्ति भयो कि अब गरिबको त्यो इकोनोमी चलाउनको लागि त लोवर क्लास, अप्पर क्लासले गर्दाखेरि चाहिँ गरिब इम्पोर्ट गर्छ अरे क्या नि। है, मेक सेन्स, होइन? अनि या, हजुरलाई यो कुन पोइन्टमा रियलाइज भयो कि भ्यालु जेनेरेसन नै हो देशको पेट्रियोटिकसँग जोड्ने हो भने चाहिँ त्यो गर्नुपर्छ भन्ने चाहिँ कुनै स्पेसिफिक के कुरोले रियलाइज भएको?
ठ्याक्कै स्पेसिफिक छ। अब यो चाहिँ अब एक्सपिरियन्स त्यही गर्दै सोचिरहेको हुन्छ क्या, भनेको आफ्नो बिजनेस आफ्नो ठाउँमा छ, होइन, तर we think about our economy। हामी भनेको सधैँ यतिकै बस्ने हो त अथवा चाहिँ कसरी अपलिफ्ट गर्ने होला भन्ने चिज त हामी पोलिटिकल लिडर नभए पनि as a nation, as a citizen भनौँ न, पेट्रियोटिक सिटिजन सोचिरहेको हुन्छौँ कि, कन्टिन्युसली सोचिरहेको हुन्छौँ, होइन? अब कति त फायर फाइटिङै बिजी हुन्छ हामी, होइन, बिजनेसकै आफ्नो ठाउँमा हुन्छ, तर स्टिल जुन टाइम अभाइलेबल हुन्छ त्यतिखेर चाहिँ इकोनोमीलाई अथवा देश बनाउने भनेको के हो भन्दाखेरि आखिर लास्टमा गएर त अब इकोनोमी एकचोटि बनिसकेपछि, ब्रेड एन्ड बटर एउटा स्ट्यान्डर्ड भइसकेपछि अनि केमा स्पेसलाइज गर्ने, के गर्ने भन्ने सोच्नुपर्छ होला।
इकोनोमी।
आजको डेटमा त एटलिस्ट 2 लाख, वर्षको 2 लाख रुपियाँ हो नि त हाम्रो त। त्यतिले त खानु बस्नु पुग्दैन नि त यहाँनिर मान्छे। हो, त्यति चिज पनि मेन्टेन गर्न सक्ने स्टेज भनेको 3000 हुन्छ होला त्यो आजको डेटमा, होइन? हो, त्यति सोचियो भने, त्यति त्यहाँसम्म पुऱ्याउनु सक्यो भने अनि बल्ल सोच्ने टाइम हुन्छ होला क्या हामीसित, अरू के गर्ने भन्ने चिज के।
I hopeful यो जुन अहिले संसारभरि एआई सिआईको कुराले गर्दा सबै कुरा अटोमेट हुन्छ, 4-5 वर्षमा संसारै चेन्ज हुन्छ, रोबोट सोर्स हुन थाल्छ सानो सानो काम गर्नको लागि, होइन? एग्रिकल्चरमा चाहिँ अब धान पनि रोबोटले रोपिदिन्छ। त्यस्तो कन्ट्याक्समा do you think त्यो पर्सपेक्टिभबाट कि अब कसैले गर्न नसके एआईले गर्ला नि त यो देशलाई, त्यस्तो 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 सोचिन्छ?
होइन, एआईले गर्यो भन्यो भने do you think त्यो भ्यालु हामीसित रिटेन हुन्छ? एआई जसले बनायो त्यसकोमा जान्छ कि त्यो भ्यालु त?
कि त्यसमा इनोभेट हुनु पऱ्यो हामी?
कि त हामी यत्रो धेरै इन्भेस्टमेन्ट एआई त अहिले हामी र अमेरिकामा सफ्टवेयरमा चाहिँ हामी स्केलमा 1 to 10मा हामी 2, उनीहरू 10 होला, होइन?
एकदम।
एआईमा चाहिँ हामी 3, उनीहरू 7 होला कि। त्यो कारणले नयाँ चिजहरूमा जहिले पनि हाम्रो रिसोर्सहरूलाई नयाँ चिजमा डिप्लोय गरेर त्यसको रिटर्न निकाल्न सक्ने भन्ने क्यापासिटी त जहिले पनि हुन्छ हामीलाई, होइन? किनभने लेटेस्ट टेक्नोलोजी मेरो लागि पनि उयो, उनीहरूको लागि पनि उयो, होइन?
त्यही हो। त्यहाँ चाहिँ स्पेस छ कि है नेपाललाई एआईको वरिपरि?
छ, हुन्छ। होइन, एआई नै भन्दिनँ म, त्यस्ता इभल्भिङ एरियाहरू जहाँनिर छन् जहाँ हामी यहाँ बसेर नै भ्यालु क्रिएट गर्न सक्छौँ, त्यो एरियामा चाहिँ हाम्रो रिसोर्सलाई लगाउनुपर्छ।
खतरा दाइ। हजुरले अभय दाईलाई जहिले पनि भेट्दाखेरि हाँसेकै मुस्काइरहेको देख्छु, होइन? हजुरलाई फ्रस्ट्रेट चाहिँ केले गर्छ? केले गर्दैन नभन्नु है, म जेन भइसक्यो भाइ।
होइन, छैन, त्यस्तो फ्रस्ट्रेसनै हुनुपर्ने चाहिँ केही पनि छैन मलाई।
के पनि छैन, एउटा त्यो जेन मोमेन्ट अचिभ भइसक्यो लाइफमा।
छैन। भनौँ होइन, भनेको त्यो एकम्प्लिसमेन्टबाट होइन कि
सेल्फ रिफ्लेक्सन, रियलाइजेसन, आफूलाई चिनेर।
भनेको मैले जे गरेर भनेको खास भन्यो भने मैले जे गरिरहेको छु त्यो राइट ट्र्याकमा छु म। अनि अप्स एन्ड डाउन्स भनेको पार्ट अफ लाइफ हुन् भने यति चिज बुझ्यो भने सजिलो हुन्छ होला अगाडि लाइफ लिएर जानलाई। पुरा लाइफकै कुरामा पुग्यो त भाइ यार, हेत्तेरी यार।
जे कुरा लास्टमा लाइफमै त छ नि त।
हो, ठिक हो।
हामी अलमोस्ट एन्डतिर आइसक्यो भने त, लभली टकिङ टु you, मजा आयो, होइन?
Thank you, thank you. मलाई पनि बहुत मजा आयो यार।
अनि मजा आउँछ नि त पडकास्ट गर्न, गरिराख्नुपर्छ।
हो, होइन, तर फेरि काम गर्नुपर्छ है, यो पनि काम हो अफकोर्स, तिम्रो अथवा मेरो पनि काम हो यो।
100%, 100%।
मैले पब्लिक एउटा लार्जलाई आफूले जानेको चिज भन्नुपर्ने चिज चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो, पार्ट अफ रेस्पोन्सिबिलिटी हो।
This is the new media दाइ, होइन?
यस।
यो उसले एउटा जो रोगनले एउटा पडकास्टमा चाहिँ के भनेछ भन्दाखेरि चाहिँ क्या खतरा लाग्यो उसलाई, टिम फेरिसको टिमले रिच आउट गरेको थियो कि, होइन? 45 मिनट मात्र होस्ट गर्न पाउँछ अनि उसकै स्पेसमा आउनुपर्छ भनेर कि उसले मानेन अरे कि, अनि के अरे ट्रम्पले चाहिँ मान्यो अरे, होइन? अनि त्यो कन्टेक्समा चाहिँ 2 to 3 आवर्सको कन्भर्सेसनमा चाहिँ you can not fake it, होइन? You become who you are, होइन?
हो हो हो,
अनि अहिले मिडियामा नभएको भनेको चाहिँ ट्रस्ट हो कि, होइन?
ट्रस्ट हो, एग्री विथ you.
अनि किन भन्दाखेरि त्यो अनि वान अफ the reason मलाई यो युट्युबको सिनमा पनि, होइन, एउटा पोइन्ट अफ टाइममा चाहिँ भ्लग एकदमै हाइप थियो कि, everybody was into vlogging, होइन?
हो हो
अनि अहिले चाहिँ I see a shift towards podcasting, होइन? अनि किन भन्दाखेरि भ्लगमा पनि टन्नै काट्न मिल्थ्यो कि, मतलब you can edit a lot of things हुन्छ नि।
हो हो
पडकास्टमा चाहिँ when you talk with somebody for an hour or so, त्यो एउटा अडियन्सलाई चाहिँ जेन्युननेस फिल हुँदो रहेछ। किन भन्दाखेरि हजुर 5 मिनट फेक गर्न सक्नुहुन्छ, तर 1 घन्टा फेक गर्दा गाह्रै हुन्छ नि त।
हो, गाह्रै हुन्छ।
आजको दिनमा अब दाइरमा बसेर अहिले गफ गर्दाखेरि हामी ट्रु सेल्फै भएर त गफ गऱ्यौँ नि, होइन?
हो हो,
सो त्यो सन्दर्भमा चाहिँ this is the new form the new generation is trusting, होइन? अनि I think यो पनि एउटा इनोभेसन भइरहेछ यो मिडिया सिनमा चाहिँ, होइन?
भइरहेछ। हो, के थाहा यही नै निस भएर निकाल्छ कि भाइ,
यो हो एकदमै, अब म त सुपर कन्फिडेन्ट, होइन?
होइन?
Thank you so much दाइ, really appreciate you coming over, होइन? हाम्रो एकदमै यङ अडियन्स छ, अनि I think खतरा खतरा कुराहरू भन्नुभएको छ आज हजुरले। यदि कसैले एउटा नोट लिएर बस्छ भने चाहिँ दाइको तिन चारवटा दामी दामी रिफ्लेक्सन निस्केछ, होइन? हजुर दाइ केमा एक्टिभ हुनुहुन्छ बेसी सोसियल मिडिया वाइज?
लिङ्कडिनतिर धेरै अलिक बेसी छु।
लिङ्कडिन भाइ। अनि मैले चाहिँ जेनरली मान्छेहरूलाई के भनेर हुन्छु भन्दाखेरि चाहिँ, होइन, जस्तै फर इक्जाम्पल अब कहिलेकाहीँ यत्रो भन्दा भन्दै पनि मलाई कस्तो मेसेज आउँछ भन्दाखेरि "Hi, get me connected with that person" भन्छ क्या, होइन? अनि तर जब कि त्यो फुल पडकास्टमा मैले हरेक पडकास्टमा गेस्टलाई के हुन्छ भने दाइ हजुर कुनमा एक्टिभ हुनुहुन्छ भनेर भन्छु, होइन? अनि एउटा चाहिँ के कबुलाउँछु जुन पर्दैन कबुलाउनु, होइन, कि यदि कुनै युवाले, भाइ बहिनीले कुनै पनि देशको कुनै पनि ठाउँमा बसेर, संसारको कुनै पनि ठाउँमा बसेर यो पडकास्ट हेरेर यो पडकास्टबाट आएको तिन चारवटा के अरे इन्साइट्सहरू लिएर अब दाइ मैले हजुरको पडकास्ट सुनेँ, यो यो कुराहरू चाहिँ मलाई एकदम राम्रो लाग्यो, यो यो कुराहरूमा चाहिँ मेरो आफ्नै स्केप्टिसिजम छ, होइन, यस्तो यस्तो कुराहरू चाहिँ मेरो पर्सनल चाहिँ रिलेट भयो, मलाई चाहिँ यो यो कुराहरूसँग सोध्न मन छ भनेर मेसेज गर्नु भने त रिप्लाई गर्नुहुन्छ नि त?
छ, गर्छु गर्छु, ढिलो चाँडो होला गर्छु।
अफकोर्स गरिन्छ, होइन? ढिलो चाँडो होला तर गरिएला, होइन? त्यो सन्दर्भमा चाहिँ नयाँ जेनेरेसनलाई चाहिँ यो रिच आउट गर्ने, मेसेज गर्ने, तर अप्रोच राइट अप्रोच लिएर भन्ने कुरा पनि बुझाउनु पर्ने भएछ कि।
हो हो,
अनि किन भन्दाखेरि चाहिँ हजुर जस्तो दाईहरू हजुरले पाउनु भएन कि हजुर हाम्रो उमेरमा आउँदाखेरि जुन चाहिँ हामीले पाइरहेको छौँ, अलिक फरक थियो, कन्टेक्स्ट फरक थियो, टाइम फरक थियो र हजुरले कन्ज्युम गर्ने कन्टेन्ट र हजुरले दाईहरूले कन्ज्युम गर्ने कन्टेन्ट फरक थियो कि।
भनेको अलिक फरक थियो त्यतिखेर, कन्टेक्स्ट फरक थियो। फरक थियो।
अहिले हामीले कन्ज्युम गर्ने कन्टेन्ट र हजुरले कन्ज्युम गर्ने कन्टेन्ट हाराहारी उस्तै छ, र हामीले कन्ज्युम गर्ने कन्टेन्ट र 22-23 वर्षको भाइ बहिनीहरूले कन्ज्युम गर्ने कन्टेन्ट उस्तै उस्तै छ कि, केही न केही फरक होला तर ओभरल्याप छ होइन।
मान्छु म। उस्तै छ, उस्तै उस्तै छ अहिले चाहिँ। हो हो
अनि त्यो कन्टेक्समा चाहिँ नेपालको सिनमा चाहिँ यस्तो सिन थिएन होला जहाँ चाहिँ it was so easy to text somebody, reach out, take the mentorship, take the help होइन, and then grow with that network.
अँ हो हो
किन भन्दाखेरि एक्लै त कसैले केही गरेको छैन अहिलेसम्म होइन, सक्दा पनि सक्दैन, गर्नु पनि मूर्खता हो होइन।
गरेकै छैन, गर्न सक्दा पनि सक्दैन। हो
Why to reinvent the wheels होइन।
हो हो
सो त्यो कन्टेक्समा चाहिँ मैले हरेक पडकास्टमा चाहिँ यसरी भनेर हुन्छु कि listen to the podcast, make some notes, reach out to the people, ask for a coffee होइन, build relationship, find a way to bring value into the table होइन, अनि त्यहीँबाट कोलाबोरेसन सुरु हुने हो नि त।
हो हो
सो हजुरलाई डेफिनेटली कपाल अफ मेसेज आउनेवाला छ लिङ्कडिनमा।
Thank you.
So एकदमै, तर राइट तरिकाले नो अब्लिगेसन दाइ।
आयो भने म रेस्पोन्स गर्नेवाला छु। अँ अँ
यति भन्दै हाम्रो एउटा सानो गिफ्ट छ दाइ, हाम्रो एउटा पार्टनरको।
वाउ, गिफ्ट।
सो यो चाहिँ हाम्रो एउटा पार्टनर हुनुहुन्छ हिमालय फ्लोरिकल्चर भन्ने, उहाँहरूले चाहिँ एकदम राम्रो यो सातो बाटोबाट माथि गोदावरीतिर चाहिँ 12 रोपनीमा रोज फार्म गर्नुहुन्छ होइन, अनि एन्ड टु एन्ड हेर्नुहुन्छ, मतलब त्यो फार्मिङदेखि लिएर डेलिभरीसम्म होइन, अनि आफ्नै उ गर्नुहुन्छ।
हजुर, ओके, नाइस नाइस
अनि उहाँहरूको चाहिँ डायस्पोराहरूबाट टन्नै ऊ आउँदो रहेछ कि गिफ्टहरू आफ्नो परिवारलाई दिनको लागि होइन।
गिफ्टहरू।
अनि अब चाहिँ उहाँहरू चाहिँ हाम्रो अब कर्पोरेट गिफ्टिङतिर जाऊँ। अनुपजी, फुल के अरे गिफ्ट दिने कल्चर लिएर आउनु पऱ्यो हामीले भन्ने हिसाबमा चाहिँ ल कोलाबरेट गरौँ भन्ने हिसाबमा उहाँले यो गिफ्ट पठाइदिनु भएको छ होइन। सो यो चाहिँ हामीले त फ्लावर गिफ्टिङको कल्चर लिएर आउनु खोजिरहेको हो।
गजब यार, लाइफली चिज हो नि त यार, त्यो लाइफ हो नि त।
यो यसलाई पनि खोल्न मिल्यो। हजुर हजुर हो नि, टक्क पानी हालेर होइन।
वाउ,
अनि यसमा चाहिँ के पनि छ दाइ, यदि हजुरले डुवर्स 10 भन्ने कोड युज गर्नुहुन्छ भने you get 10% discount. So आफ्नो परिवारको साथीभाइ या कसैलाई गिफ्ट दिनु पऱ्यो भने चाहिँ हिमालय फ्लोरिकल्चरबाट दिइदिनु होला।
wow, ठिक छ ल, Sure sure, of course, of course.
It's like supporting the people they support you होइन। Thank you so much.
Thank you Himalayan फ्लोरिकल्चरलाई धेरै धेरै धन्यवाद।
Yes, हुन त it might look like two person is talking in front of camera, तर it takes a lot of effort, resources, amazing people behind camera, amazing people behind computer screen कि making sure everything is perfect, sound राम्रो आइरहेछ, लाइट राम्रो आइरहेछ। So thank you so much to the team. I like to thank हाम्रो partners for supporting us, for believing us, because it takes resources अनि त्यहाँ investing on us to यसलाई चाहिँ अझै लाउडर बनाऊँ भनेर। I also like to mention हाम्रो company name Vfinders, which is making sure कि a lot of this production is happening. We are one of the largest podcast producer in the country. हामी टन्नै कन्टेन्ट प्रड्युस गर्छौँ ब्रान्ड्सहरूको लागि। हाम्रो यो स्टुडियोमा डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्ड्सहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू गरेर we help on digital marketing, content marketing र सेल्समा। So if you are looking to activate social handles, if you are looking to build content for your business, we are definitely one of the best people in the country. तल लिङ्क छ, रिच आउट टु अस। यति भन्दै अभय दाई, thank you again for coming over. I will find more reasons to have you again पडकास्टमा।
Thank you, thank you so much.
अनि टिकको के अरे 15% डिस्काउन्ट छँदैछ होइन।
ओहो।
We'll be back again with another amazing conversation. Till then, you guys take care. Bye bye.